जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको औपचारिक रूपमा सञ्चालित युट्युब च्यानल तथा जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको लागि सञ्चालन गरेको यो स्टुडियोबाट सबैलाई 안녕하세요। म धेरै कुरा भन्न चाहन्न। मैले हिजो तपाईहरुलाई भनेको थिएँ एक लेसन, दुई लेसन र तीन लेसन पक्कै तपाईहरुलाई मन परेको जस्तो लागेको छ र तपाईहरुको एउटा सुझावले, सल्लाहले, प्रतिक्रियाले यहाँहरूको भनाइ अनुसार नै अगाडि बढ्ने र यहाँहरूलाई त्यो बेलासम्म सफल, तपाईको सफलता स्थापित नहुने बेलासम्म निरन्तर रूपमा युट्युबबाट पनि, जुम अनलाइन क्लासबाट पनि, फेसबुक पेजबाट पनि हुन सक्दो कुराहरू सेयरिङ गर्ने, सपोर्ट गर्ने जानकारी गर्न चाहन्छु। अब भने ढिला नगरिकन हामीले आज पढ्नेछौँ थोङजाक वा सामुल भनेको छ। थोङजाक भनेको एक्टिभिटिज, एक्सन, अनि सामुल भनेको अब्जेक्टहरू रहेको छ। मैले तपाईहरुलाई हिजो यो कुरा एक्सन र अब्जेक्टहरूको बारेमा भन्नुभन्दा पहिला मैले तपाईहरुलाई भनेको थिएँ परीक्षासँग सम्बन्धित कुराहरूको बारेमा एकपटक म डिस्क्राइब गर्नेछु भनेर भनेको थिएँ। त्यसै अनुसार यहाँहरूलाई पनि म कोसिस गरिरहेको छु कि सानो सानो शब्दहरूलाई पनि हामीले रिपिट गर्नुपर्छ अनि मात्रै अगाडि बढ्ने। त्यसो भए यत्तिकै हेर्नुहोस्, यहाँनिर हामीले थान भनेको शब्द। त्यसो भए यत्तिकै भनौँ उइमी भनेको अर्थ, यत्तिकै भनौँ तुत भनेको अर्थ। त्यस्तै गरी यत्तिकै हेरौँ खुल भनेको प्यासेज, थाउम भन्यो भने अर्को वा तलको, खुरिम भन्यो भने चित्र। त्यस्तै गरी यहाँहरूले मुन्जाङ भन्यो भने वाक्य। त्यसो भए मुन्जे भन्यो भने वा छिलमुन भन्यो भने प्रश्न। त्यसो भए यत्तिकै यहाँहरूले मुनाङ भन्यो भने पनि प्रश्न। त्यस्तै गरी मुन्जे भन्यो भने प्रश्न। त्यसो भए यत्तिकै थाप भनेको, थेदाप भनेको र छङदाप भन्यो भने उत्तर। यत्तिकै यहाँहरूले ध्यान केन्द्रित गर्दै लेख्नुहोस् र म यहाँहरूलाई स्टप गरेर पनि एकैचोटि बताउन गइरहेको छु। मैले एकछिन रोकेर पनि यहाँहरूलाई लेखेको थिएँ। यसो गर्यो भने यहाँहरूको मिनिङ पढ्ने क्षमता पनि विकास हुन सक्छ र एकैपटक स्क्रिनसट गर्न पनि सम्भव हुन्छ। हेरौँ, थान भनेको शब्द, उइमी भनेको अर्थ, तुत भनेको अर्थ, खुल भनेको प्यासेज, थाउम भनेको तलको अथवा अर्को, खुरिम भनेको चित्र, मुन्जाङ भनेको वाक्य, छिलमुन भनेको प्रश्न। यसै गरी मुनाङ भन्यो भने प्रश्न, मुन्जे भनेको प्रश्न, थाप थेदाप छङदाप भनेको उत्तर, खोरुदा भनेको छान्नु, सन्थेखादा रोज्नु, फुल्लीवादा छुट्याउनु, फुल्ली आधा छुट्याउनु, खोरु सिप्सियो भनेको छान्नुहोस्। खास कुरा किन यो भन्नु पर्यो भन्दा थाउम खुरिमुल फोगो आलमाजुन गसुल खोरु सिप्सियो भन्ने टपिकलाई हामी पढ्नुभन्दा पहिला एकपटक स्क्रिनसट गर्नुहोस्। त्यसो भए यो स्क्रिनसट गरिसकेपछि तपाईहरुलाई पक्कै थाहा भइसक्यो कि यत्तिकै कुरामा हामीले बुझ्न सक्छौँ, यत्तिकै कुराहरूसँग हामी बुझ्न सक्छौँ। किनभने अब यहीँनिरबाट हामी हेरौँ। त्यसो भए इताबाट इन्ननगत, इन्ननगत भनेको भएको कुरा, भएको कुरा इत्ताबाट आयो। ओके, इत्ता भन्नेबाट भएको कुरा, इत्ताबाट भएको कुरा, इत्ताबाट इन्ननगत भएको कुरा। फेरि यत्तिकै यत्तिकै तपाईँले खाताबाट खातुनगत भनेको उस्तै कुरा, उस्तै कुरा, उस्तै कुरा अथवा मिल्दो कुरा पनि हो, यो मिल्ने कुरा। त्यसो भए यत्तिकै तपाईँले आल्माजुनगत, आल्माजुनगत मिल्ने कुरा, त्यो माताबाट माननगत मिल्ने कुरा। त्यस्तै थुल्लिँदाबाट थुल्लिनगत बेठिक कुरा, बेठिक कुरा। सिल्सु इन्ननगत सिल्सु गल्ती। त्यस्तै छालमुत बेठिक। यत्तिकै कुरा छालमुत भनेको बेठिक। त्यसो भए यो बिचमा डिफ्रेन्ट पनि म बताउने छु, ध्यान केन्द्रित गरेर हेर्नुहोला। छालमुत इए हो अन्जानमा भएको गल्ती, मेल सिल्सु हामीयान हान्दै हो, दिनका दिन गल्ती गऱ्यो भने हुँदैन है। त्यस्तै गरी यहाँहरूले थारुदाबाट यसरी थारुनगत फरक कुरा, थारुदाबाट थारुनगत फरक कुरा। त्यस्तै गरी यहाँहरूलाई थाहा छ। त्यसो भए यहाँहरूले सजिलैसँग अगाडि बढ्न पटक स्क्रिनसट गर्नुहोस्। यी इन्ननगत भएको कुरा, खातुनगत उस्तै कुरा वा मिल्दो कुरा, आलमाजुनगत मिल्दो कुरा, मान्दनगत मिल्दो कुरा, थुल्लिनगत बेठिक कुरा। यो सिल्सु भनेको चाहिँ तपाईँ गैर जिम्मेवारी भएर वा केयरलेसबाट भएको गल्ती, यो चाहिँ छालमोत भनेको चाहिँ हुन पुगेको बेठिक वा हुन पुगेको गल्ती है। छालमोत यही हो, मेरो गल्ती हो, अन्जानमा भएको गल्तीलाई छालमोत भन्नु पर्यो है। केयरलेसबाट भएको गल्ती अथवा चाहिँ जानी जानी भएको गल्तीलाई सिल्सु भन्नु पर्यो। त्यसो भए थारुनगत फरक कुरा, ख्वान्गे इन्धनगत सम्बन्धित भएको कुरा, ख्वाङ्गे अब्ननगत सम्बन्धित नभएको कुरा, मातके मिल्दो, ससुल हादा, म्योसा हादा, सलमेङ हादा, सोगे हादा, ससुल हादा, ससुल हादा, म्योसा हादा, सलमेङ हादा, सोगे हादा परिचय गर्नु, डिस्क्राइब गर्नु। त्यस्तै गरी यसलाई स्क्रिनसट गर्दै यहाँले पढ्नुहोला, धेरै सजिलैसँग बुझाउने कोसिस गर्नेछु। अनि अब भने अर्को यत्तिकै पनि तपाईँले सजिलैसँग ध्यान केन्द्रित गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र फेरि यत्तिकै छोगन भनेको शर्त, त्यसो भए मुछोगन भनेको निशर्त है, छोगन भनेको शर्त अनि मुछोगन भनेको निशर्त। त्यस्तै यहाँनिर तपाईँले खानुङ भनेको सम्भव, खानुङ भनेको सम्भव, अनि फुलखानुङ भनेको असम्भव। त्यस्तै यत्तिकै तपाईँले थुल्लिन फ्योसी भन्यो भने बेठिक सङ्केत, बेठिक सङ्केत। त्यसो भए मान्नन फ्योसी भन्यो भने, मान्नन फ्योसी भन्यो भने ठिक सङ्केत। त्यस्तै गरी वार्योङ हादा, वार्योङ हादा, वार्योङ हादा भनेको प्रयोग गर्नु वा लागू गर्नु। त्यस्तै गरी तपाईहरूलाई थाहा छ ये भनेको र फोगी भनेको उदाहरण। त्यस्तै गरी यहाँहरूले इ रु अ जिदा, फेरि वानसँग हादा, इरुवजिदा पुरा गर्नु, वानसङहादा पुरा गर्नु। त्यसो भए इत्ता इ अजुदा जोड्नु, जोडिदिनु, जोडिदिनु। त्यस्तै गरी यन्दा, यन्दा, यत्तिकै यन्दा, यन्गिदा, यन्गरादा जोड्नु वा जोडा मिलाउनु, जोड्नु वा जोडा मिलाउनु। यत्तिकै कुराहरूले छेमोक शीर्षक, ख्वामोक विषयवस्तु, नेयोङवा, नेयोङवा विषयवस्तुसँग, विषयवस्तुसँग हो। परीक्षा सम्बन्धी शब्द म अर्को लेसनमा पनि लिएर आउनेछु। त्योभन्दा पहिला चार लेसनलाई कन्टिन्यू गर्नुपर्ने भएकोले धेरै शब्द छ, गर्न दर म बस, मिनिङ पढ्न अझ छ। निरन्तर रूपमा तपाईँले जहिले पनि मैले गेम जित्ने हो, मैले पढ्ने हो, म अघि बढ्ने हो भन्ने सोच भने सधैँ राख्नुपर्छ। ओके, हुइमाङ हुनुपर्छ क्या, हुइमाङ इन्नन गत, हुइमाङ इन्नन सारामान आफू खालसु इसुमिदा। इच्छा चाहना भएको मान्छे मात्रै अगाडि बढ्न सक्छ। म धेरै कुरा भन्दिनँ, तपाईँले देखेको अहिले भर्खर देखेको सपना पुरा हुनुपर्छ, यति मात्रै हो। एकपटक स्क्रिनसट गर्नुहोला अनि हामीसँगै जोडिनुहोला। अब भने म चार लेसनलाई सरसर्ती बताउने कोसिस गरिरहेको छु। सानो सानो कुराहरू यहीँनिरबाट हेरौँ के भनेको छ है। त्यसो भए यहाँनिर एउटा एउटा कुराले के भनेको छ भन्दाखेरि चाहिँ चार लेसनमा चाहिँ साग्वा चार लेसन, ओके, साग्वा चार लेसनमा थोङजाक भन्यो भने एक्सनहरू भनेको हो। यसलाई थोङसाको रूपमा बुझ्नु न। थोङजाक भनेको एक्टिभिटिज, एक्सन, क्रियाकलाप भनेको छ, क्रियाकलाप। अनि यत्तिकै वा र ग्वा भनेको र तथा अनि सँग। त्यसो भए र भयो क्रियाकलाप र, अनि सामुल भनेको छ क्रियाकलाप यानि कि एक्सन र अब्जेक्टहरू भनेको है, अब्जेक्टहरू भनेको छ। यसको बारेमा सरसर्ती हामी अगाडिबाट पनि हेर्न सक्छौँ। अब हामी यहाँनिर थोरै पढिसकेका छौँ, त्यसैले म धेरै डिस्क्राइब गर्न लाग्दिनँ। छिगुम मोहेयो, अहिले के गर्नुहुन्छ, सोफिङ हेयो, सपिङ गर्छु भनेको छ। तपाईँले यो कुरा क्लियर गर्नको लागि चाहिँ म धेरै कुरा भन्दिनँ, यति मात्र चाहिँ बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले present tense, simple present टेन्सको, सिम्पल प्रेजेन्ट टेन्सको त्यो इन्फर्मलमा के पढ्नु भएको थियो त्यो कुरा याद छ पक्कै। भ प्लस अयो, आयो, ययो, हेयो, वयो, इ यहीँनिर छ यी है। जहिले पनि भ प्लस उलरुलको पछाडिपट्टि चाहिँ थोङजाक आउँछ भनेर भन्न खोज्नको लागि एक्सन आउँछ त्यहाँ है। उलरुल पछाडि चाहिँ काम आउँछ है भने हो कि नेपालीमा है। उलरुल पछाडि छेगुल हिल गयो, सोफिङुल हेयो, सुयङुल हेयो, उम्सिगुल म गयो, ए उलरुलको कुरा छ। त्यसो भए यत्तिकै कुराहरूले सजिलैसँग हेरेर यहाँ पनि हामी अविमा के कुरा रहेको छ भनेर ध्यान केन्द्रित गर्दै हेर्नुहोला। भएपछि यो अविमा हामीले हेर्छौँ इल्साङ खल्यान थोङजाक थोङसा भनेको छ। एक दिनमा एक दिनभरि गरिने कामको विषयमा विभिन्न प्रकारको भवमा एक दिनभरिमा गरिने क्रियाकलापको भव र इल्साङ खल्यान म्यङसा भनेको छ। यहाँ अघि नै हामीले पढिसकेका छौँ कि थोङसा भनेको भव हो, र यत्तिकै म्यङसा भन्यो भने नाउन हो। त्यसो भएपछि सजिलैसँग बुझ्न सक्नुहुन्छ। मुनवा भनेको संस्कार, संस्कार वा संस्कृति, अनि छङ्बो भनेको जानकारी है। त्यसो भए यहाँ तपाईँले छ्वासक भनेको सिट र शिक्षा भनेको खाना, अनि मुनवा यो खाना बस्नेखेरिको मुनवा भनेको संस्कार, त्यो छ्वाको छ्वासकको छ्वा, शिक्षाको सिक भएको हो। त्यही भएर त्यो छ्वासक भनेको बस्ने खाने बेलाको कुरा है। हाङ्गुगे छ्वासिक मुनवा भनेको कोरियाको भुइँमा बस्ने संस्कार। हाङ्गुगे छ्वासिक मुनवा, हाङ्गुगे छ्वासिक मुनवा भनेको कोरियाको भुइँमा बस्ने संस्कारको बारेमा हामी पढ्न सक्छौँ। र यसै गरी यहाँनिर तपाईँले हाक्सुप मोक्फ्यो भनेको यो शिक्षण सिकाइको उद्देश्यमा के कुरा भनेको छ भन्दाखेरि हागो इन्नन इरुल माराल सुई इत्ता भन्छ के, गरिरहेको कामको बारेमा पनि कुरा गर्न सकिन्छ भन्छ। मुअसुल हानन्जी मुतको थेदावाल सुइत्ता के कुरा भनेर सोधेर एन्सर दिन पनि सकिन्छ भन्छ। अयो आयोमा पढ्ने हो भन्छ कि। तपाईँले present and grammatical present tense with JN sir युट्युबमा सर्च गर्नु त अर्कै भिडियो निरन्तर रूपमा यहाँले पढाएको पनि सजिलै देख्न सक्नुहुन्छ। Present and grammatical present tense with JN sir search गर्नुहोला, यो अयो आयोको थप भिडियो तपाईँले सजिलै पाउनुहुन्छ। अब हामी अगाडि जानुपर्छ, टपिकलाई पनि भेटौँ। यहाँ भनेको छ, अब यहाँ भनेको मात्रै तपाईँले पढ्ने होइन, म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। तपाईँले बिहानमा यत्तिकै पनि जाउँ न, यसो हेरौँ, यत्तिकै बोर नमान्ने भए मात्र यस्तो पनि म तपाईँहरूलाई पढाउन चाहन्छु। जस्तै यत्तिकै हेर्नु न, आछिमे इरोनादा, ल पहिला बिहानमा तपाईँ उठ्नुहुन्छ, आछिमे इरोनादा, आछिमे इरोनादा, हेर्नुहोस् त यी बिहानमा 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 उठ्नु। यत्तिकै हेर्नुहोस् अब यी यत्तिकै सेसु हादा, सेसु हादा भनेको फेरि मुख धुनु। त्यसो भए यत्तिकै हेरौँ फेरि स्यावरुल हादा, त्यसो भए यो नुहाउनु है। त्यसै गरी इरुल इरुल थाक्ता दाँत माझ्नु, दाँत माझ्नु। त्यसो भए पाल्लेरुल हादा, पाल्लेरुल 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 हादा कपडा धुनु। त्यसो भए यत्तिकै यत्तिकै उन्दोङ उन्दोङ हादा, उन्दोङ हादा खेल खेल्नु, खेल खेल्नु वा व्यायाम गर्नु, व्यायाम गर्नु, खेल खेल्नु अथवा व्यायाम गर्नु है। त्यस्तै गरी तपाईँले यत्तिकै अब होमवर्क गर्नुहुन्छ, सुक्चे हादा, सुक्चे हादा होमवर्क गर्नु, सुक्चे हादा होमवर्क गर्नु। त्यसो भए थान दुरी थान दुरुल वे उदा, थान दुरुल वे उदा शब्दहरू घोक्नु, शब्दहरू घोक्नु। आछिम खान्सिगुल मक्ता, मक्ता खानु है। त्यसै गरी फेउदा सिक्नु, लास्टमा धेरैवटा काम गर्नुहुन्छ। छादा अथवा छुमुसिदा, छुमुसिदा सुत्नु। तपाईँले हारु इल्गुवा भनेको के हो भने एक दिनमा के के काम गर्नुहुन्छ, यो त कन्टिन्यू गर्न त म बस्छ, धेरै भव पढ्न अझै छ, इल्गुवा पढ्न अझै छ, धेरैवटा छ नि त। यो कुरा बुझ्नु पर्यो। आछिमे इरोनादा बिहानमा उठ्नु, सेसु आधा मुख धुनु, स्यावरुल आधा नुहाउनु, इरुल थाक्ता दाँत माझ्नु, पाल्लेरुल आधा कपडा धुनु, कपडा धुनु। त्यस्तै गरी उन्दुङ आधा खेल खेल्नु, व्यायाम गर्नु, त्यस्तै सुक्चे आधा होमवर्क गर्नु, थानदुरुल वेउदा शब्दहरू घोक्नु, मक्ता खानु, छादा सुत्नु, छुमुछिदा सुत्नु। धेरैवटा पढ्न बाँकी छ। पहिला यो कुरालाई बुझ्नु पर्यो। यस्तो लेभलको धेरै मिनिङहरू रिपिट गर्नुपर्छ। यतिन्जेलसम्म स्क्रिनसट गरेर हेरिसक्नु पर्ने हो। ओके, त्यसो भए हो त्यही कुरा भनेको हो, एक दिनमा गर्ने। हेर्नु यहाँ भन्न खोजेको कुरा के हो भने इल्साङ ख्वाल्यान थोङजाक थोङसा भनेको छ, दिनका दिन गरिने है, दैनिक रूपमा गरिने, दैनिकी सम्बन्धीमा गरिने सम्बन्धित भएको थोङजाक थोङसा भनेको एक्सन भर्बहरूको बारेमा बताएको छ है। इरादा काम गर्नु, खोङ्बु आदा इरादा काम गर्नु, खोङ्बु आदा अध्ययन गर्नु, उन्दोङ आदा खेल खेल्नु व्यायाम गर्नु, छनुवा आदा फोन गर्नु है, योरी आदा खाना पकाउनु, स्योफिङ आदा सपिङ गर्नु, सिधा रेस्ट गर्नु आराम गर्नु, आराम कक्षमा युगे सिल, सिल भनेको कोठा, छादा सुत्नु हो। अघि मैले भने जस्तै धेरैवटा पढ्नु, पढाउनु, लेख्नु, खानु, जानु, हेर्नु, डुल्नु, ए अरू लेख्नु न, इल्गुवा चाहियो नि त नि, इल्गुवा दिनमा एउटा मात्रै पढ्ने त होइन है। एक दिनमा के के काम गर्नुहुन्छ त्यो सबै कुरालाई लेख्नु अनि सिम्पल प्रेजेन्ट टेन्सको अयो आयो बनाउनु, मुख्य कुरा त्यही नै हो है। खाँदा ओदा छाङ्सो एनन वा छाङ्सो ए वा हामके सायङ हो। खाँदा र ओदामा चाहिँ ए भन्ने कुरा चाहिँ ठाउँमा आयो भने लाग्छ भने होइसाए खाम निदा कम्पनीमा जान्छु है। यहाँ हेर्नुहोस् है, खाँदा ओदा है, ए होइसाए खायो, खिसुक साए वायो, एकदम इजी छ यहाँ। अब के कुरा खाँदा के कुरा यहाँहरूलाई अहिले यसै युट्युब क्लासबाट हेर्दा हेर्दै यहाँहरूले आफै पढ्नु। यी छादा भनेको सुत्नु, सिधा भनेको आराम गर्नु, योरी हादा भनेको खाना पकाउनु, खाना पकाउनु, खोङ्बु हादा भनेको अध्ययन गर्नु, अध्ययन गर्नु है, उन्दोङ हादा भनेको खेल खेल्नु अथवा व्यायाम गर्नु, व्यायाम गर्नु हो। यहाँ के माथि भन्यो भन्दा ख्वान्गैनुन गतकिरी भनेको सम्बन्धित भएको आपसमा सम्बन्धित भएको कुराको कुरा आपसमा, किरी भनेको सरो जस्तै हो, यन्गेल हाँसयो भनेको जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्, यत्तिकै कुरा हो नि त यो त। अहिले तपाईँले यो लाइभ क्लास हेर्दा हेर्दै पनि यत्तिकै हेर्नु न, सुतेको कुन चाहिँ छ, छादा सुत्यो यहाँ है, सुइदा आराम गरेको कुन चाहिँ छ, रेस्टरुममा आराम गर्यो। बाँकी कुरा त अभ्यास गर्नुहोस् न। छिकचप भनेको आफै, अनि यन्सुप आधा भनेको अभ्यास गर्ने, यन्सुप हाँसयो भनेको आफै अभ्यास गर्नुहोस्, आफै आफै अभ्यास गर्नुहोस्। यति मात्रै होइन, धेरैवटा कुरा पढ्नुहोस्, यो मात्रै पढेर पुग्दैन है। यो कुरा चाहिँ कतिवटा कुरा हुन्छ, यो मात्र नभएर धेरैवटा प्र्याक्टिस गर्नुहोस्। यसलाई स्क्रिनसट गर्नुहोला। स्क्रिनसट गरिसकेपछि हामी अगाडि बढ्नेछौँ। मैले स्क्रिनसट गर्ने टाइम पनि दिइरहेको छु। खास गरी यसले तपाईँले जहिले पनि अयो आयो भन्ने कुरा चाहिँ विभिन्न प्रकारको, चाहे क्रिया विशेषणमा लाग्ने, चाहे एक्सन भर्बमा लाग्ने, अयो आयो भन्ने कुरा यसरी लाग्छ भनेर मात्रै भनेको छ। के कुरामा अयो आयो अयो लाग्छ, केमा आयो लाग्छ, केमा ययो लाग्छ, यहाँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यत्तिकै कुराहरू हेर्नुहोला। Present and grammatical present with JN sir भन्ने सर्च गर्नु, केमा अयो लाग्छ केमा आयो लाग्छ, यत्तिकै थाहा हुन्छ। तर यति कुरा चाहिँ भनिदिन्छु है, के कुरामा अयो लाग्ने भयो, के कुरामा आयो लाग्ने भयो, के कुरामा ययो लाग्ने भयो, के कुरामा हेयो लाग्ने भयो, के कुरामा वयो लाग्ने भयो। खास कुरा चाहिँ यो कुरा तपाईँले टक्कै भेट्नुहुन्छ। अयो भन्ने कुरा कन्सोनेन्ट इन्डिङ आइमा तर ओ र आ आउनु हुँदैन।
आयो भन्ने कुरा चाहिँ ओ र आ इन्डिङ आएमा, ययो भन्ने कुरा चाहिँ इ इन्डिङ आएमा ययो प्लस गर्ने, हादा इन्डिङ आएमा हेयो प्लस गर्ने, वयो भन्ने कुरा चाहिँ ब र उ इन्डिङ आएमा, ब र उ इन्डिङ आएमा वयो प्लस गर्नुपर्छ भन्ने कुरा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अथवा grammatical present tense with JN sir भन्ने लेख्नु पर्यो। त्यसो भए फोगिवा खाच्चे मुन्जाङ्गुल सुसेयो भनेको छ। उदाहरणमा जस्तै मुन्जाङ्गुल सुसेयो भनेको वाक्य लेख्नुहोस् रे के, वाक्य लेख्नुहोस्। उदाहरणमा जस्तै वाक्य लेख्नुहोस्, इजी छ। छादा छायो फिनिस। यी खादा, खादाबाट यत्तिकै केही चाहिएन, खायो, केही चाहिएन। ओदा यत्तिकै ओराको भएर वायो है। त्यस्तै सुइदा यत्तिकै सुयायो है। त्यस्तै छादा यत्तिकै तपाईँले छायो। अनि छनुवा हादा यत्तिकै तपाईँले छनुवा हेयो है। अनि खोङ्बु हादा यत्तिकै तपाईँले खोङ्बु हेयो। म तपाईँहरूलाई यत्तिकै के भन्न चाहन्छु भने युट्युबमा गएर present and grammatical present with JN sir भन्ने खोज्नु र दिनभरिमा प्रयोग हुने इल्गुवालाई, इल्गुवा दिनभरिमा प्रयोग हुने शब्दहरू छ नि, इरोनादा इरोनायो, छादा छायो, मक्ता मगयो, हादा हेयो, फेउदा फेवायो है, मेप्ता मेवायो, अरू विभिन्न एडजेक्टिभहरूलाई पनि तपाईँ बनाउनुहोस् न, प्र्याक्टिस गर्नु न, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। यो चाहिँ खास गरी present and grammatical present tense with JN sir भन्ने टपिकलाई हेर्नुहोला। अब यत्तिकै कुराहरूले बुझ्नुहुन्छ यो प्रेजेन्ट टेन्स बनाउने भने हो है। छिगुम मोहेयो उन्दोङ हेयो, छिगुम मोहेयो छायो, छिगुम मोहेयो सियायो, छिगुम मोहेयो योरी हेयो, छनुवा हेयो, हादा एन्डिङ आएमा हेयो गर्नु पर्यो। थेवा इल। यो टोटल कुराहरूमा तपाईँले simple present tense with JN sir भन्ने नहेरिकन यत्तिकै पढ्नुभयो भने मिल्दैन है, याद गर्नुहोला। तपाईँले यो थेवामा चाहिँ simple present tense with JN sir भन्ने कुरा नहेरिकन चाहिँ मिल्दैन, यो कुरा चाहिँ सत्य हो। अब त्यसो भए यहाँनिर चाहिँ तपाईँले छिन्सु भन्ने मान्छे छिन् एउटा र फुअङ भन्ने मान्छे अर्को है, दुईजनाको बिचमा कुरा भएको छ। लिसनिङ पनि हामी सँगसँगै गर्नेछौँ, योभन्दा पहिला रिडिङ फिनिस गर्छु अनि बताउँछु। त्यसो भए यहाँनिर हेरौँ, थारासिनन मोहेयो, थारासीले के गर्नुहुन्छ अरे? ए थारासीले के गर्नुहुन्छ, के गर्नुहुन्छ? यहाँ क्वेसन सोधेको के हो भने भ प्लस है, भ प्लस अयो वाट, आयो what, ययो हेयो वयो। इन्फर्मलमा क्वेसन गरेको हो नि त यो त। थारासिनन मोहेयो, थारासीले चाहिँ के गर्नुहुन्छ, थारासीले चाहिँ के गर्नुहुन्छ, मोहेयो, थारासीले चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ। यहाँ छिन्सुसीले बोलेको कुरा हो। फुवाङले भन्छ थारासिनन योरी हेयो, थारासीले चाहिँ खाना पकाउनुहुन्छ, खाना पकाउनुहुन्छ, सिम्पल प्रेजेन्ट टेन्स। त्यसो भए निचानन सिदो योरी हेयो, त्यसो भए यहाँ के कुरा प्लस भयो भन्दा नाउन प्लस नाउन प्लस दो भनेको पनि। त्यसो भए निचानन्सी पनि खाना पकाउनुहुन्छ, निचानन्सी पनि खाना पकाउनुहुन्छ। आनियो निचानन्सीनन उन्दोङ हेयो, उहाँले चाहिँ उन्दोङ गर्ने हुन्छ, खेल खेल्नु हुँदैछ वा व्यायाम गर्नु हुँदैछ। त्यसो भए सुनौ एकपटक लिसनिङले के भन्छ है त।
다라 씨는 뭐 해요?
थारासिनन मोहेयो, थारासीले चाहिँ के गर्नुहुन्छ?
다라 씨는 요리해요.
थारासिनन योरी हेयो,
이찬한 씨도 요리해요?
यत्तिकै।
아니요.
니차난 씨는 운동해요.
ओके, फेरि सुन्नुहोस्। 두 명 있을 때는 그렇게 하세요. 이렇게 해야 돼요. 오케이? यसरी हामी पढ्नुपर्ने हुन्छ। थारासिनन मोयो, थारासीले के गर्नुहुन्छ? थारासिनन 요리해요, खाना पकाउनुहुन्छ। निचानन सिदो 요리해요, निचानन सीले पनि खाना पकाउनुहुन्छ। आनियो होइन। निचानन सिनन 운동해요, कसले 운동 गर्नुहुन्छ र कसले चाहिँ खाना पकाउनुहुन्छ है। यो दुईटा कुरा रिसर्च गरेर हेर्नु होला, स्क्रिनसट गरेर फाइनल एकपटक सुन्नुहोस्,
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
कन्टिन्यू गर्दै अगाडि बढ्नु होला। यहाँनिर हामीले थेदाबेफायो एन्सर दिई हेर्नुहोस् भनेको छ। एन्सर दिई हेर्नुहोस् भन्ने कुरालाई एन्सर दिएर हेरौँ। थारासिनन मोयो, थारासीले चाहिँ के गर्नुहुन्छ? थारासीले चाहिँ 요리해요, खाना पकाउनुहुन्छ है। 요리해요, 요리해요 है। त्यसो भए निचानन सिनन 운동해요, निचानन सीले चाहिँ 운동 गर्नुहुन्छ। ने 운동해요, ने हजुर, ने हजुर, 운동해요। माथि पनि राम्रोसँग यसको एन्सर पनि रिपिट गर्नुपर्छ। उहाँले के गर्नुहुन्छ र उहाँले के गर्नुहुन्छ, यो चाहिँ एन्सर दिई हेरौँ भन्ने कुरालाई हामी पढ्नेछौँ। जस्तै म तपाईँलाई पटक पटक भनेको छ कि डब्लुएच वर्डलाई डब्लुएच वर्ड विथ जे एन्सर भनेर हेर्नुभयो भने डब्लुएच वर्ड सम्बन्धी कुरा सबै कुरा भनेको छ। अदि भनेको कहाँ, अदि भनेको कहाँ, अन्जे भनेको कहिले, नुगु भनेको को, नुगा भनेको कसले, यस्तो नर्मल वर्डहरू पनि इजिली सजिलैसँग तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ मोनन मोरुनन सासिरिना सारामुन मोरुल्ते सायङ हान्दा, यत्तिकै थाहा नभएको अथवा सत्य कुरालाई चाहिँ खास गरी सोध्ने बेलामा प्रयोग गरिन्छ भन्छ क्या। अधि भने त छाङ्सुको बारेमा सोध्छ नि त। मानिलिउँ यहाँनिर तपाईँले मो भन्यो भने के भन्यो, त्यहाँनिर मो भनेको त के भयो। त्यसो भए नुगु भन्यो भने के भन्यो, व्यक्ति माग्यो पऱ्यो नि त। नुगु भन्यो भने को भन्नु पर्यो, नुगा भन्यो भने कसले भन्नु पर्यो, अन्जे भनेको कहिले भन्ने हुनु पर्यो। डब्लुएच वर्डलाई चाहिँ रिपिट गर्नु त बल्ल के कुरा हो, सिगुम मोहे हो, अहिले के गर्नुहुन्छ भनेको छ के। यो कुरा चाहिँ डब्लुएच वर्डको बारेमा रिपिट गर्दै अगाडि बढ्नुहोला। त्यसो भए 제시된 표현을 활용하여 대화해보세요 भनेको छ। यत्तिकै पनि यहाँ के भनेको छ, 제시된 표현을 활용하여 대화해보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई, उल्लेखित अभिव्यक्तिलाई 활용하여 भनेको प्रयोग गरेर अथवा लागू गरेर 대화해보세요 कुराकानी गरी हेर्नुहोस्। यहाँ खोङ्बु हादाबाट खोङ्बु हेयो, इर हादाबाट इरेयो है, योरी हादाबाट योरी हेयो, सुइदाबाट सिहयो है। खास गरी सिम्पल प्रेजेन्ट टेन्सको रिपिटेसन गर्नुहोस् भने हो नि त। युजिन सिनन मोयो, युजिन सीले के गर्नुहुन्छ, युजिन सिनन खोङ्बु हेयो, यी खोङ्बु हादाबाट खोङ्बु हेयो। माधुसिनन मोयो, माधुसिनन इरेयो, यी अब योरी हेयो सिहयो, यसको सिम्पल प्रेजेन्ट टेन्समा योरी हेयो अनि सुइदाबाट यत्तिकै सुयायो। सिम्पल प्रेजेन्ट टेन्समा पढ्नुपर्ने विषयवस्तु हेर्नुहोस्। र बेलुकाको 6:30 जुम अनलाइन क्लासमा पढाउँदाखेरिको पनि यहाँहरूलाई जुम अनलाइन क्लासहरू पनि रनिङ गरिरहेको छु। 9806917190मा वाट्सएप म्यासेज गर्नुहोस्। 9806917190मा वाट्सएप म्यासेज गर्नु भने जुम अनलाइन क्लासको बारेमा इम्पोर्टेन्ट इन्फर्मेसन बताउन जानेछु। सिम्पल प्रेजेन्ट टेन्सको रिपिटेसन है। अब फारुम भनेको उच्चारण गर्नु पर्यो, भवेल मिक्स भवेल, इजा, इमी, इजी, हिमाङ है, हिन्सेक, त्यस्तै गरी तुयसुगी, तुयसुगी, यसरी यो मिक्स भवेल र भवेलको बिचमा उच्चारणको बारेमा यहाँहरूले बताएको छ। इल्सान ख्वाल्यान मेङसा, त्यसो भए एक दिन दैनिक रूपमा प्रयोग हुने खालको विभिन्न प्रकारको नाउन भन्ने छ है। यत्तिकै म्यङसा भन्यो भने के, ख्वाल्यान म्यङसा भन्यो भने सम्बन्धित चाहिँ के, सम्बन्धित नामहरू भनेको हो नि त। इल्साङ भनेको के, इलगुवामा प्रयोग भएको भनेको दैनिक रूपमा प्रयोग हुने, दैनिक रूपमा प्रयोग हुने सम्बन्धित नाउनहरूको बारेमा भनेको छ। त्यसो भए फाप भात, फाप फाप भात, पाङ रोटी पाउरोटी, मूल पानी, छुसु जुस है, सागवा स्याउ, ओरेन्जी ओरेन्ज, ख्वाजा ख्वाजा बिस्कुट कुकिज, उयु दुध, खफी कफी, छा छा चिया है, उयु दुध है। यत्तिकै टेलिभिजनल फोदा टेलिभिजन हेर्नु, यङवारल फोदा फिल्म हेर्नु, कन्सर्टल फोदा कन्सर्ट हेर्नु है, कन्सर्ट हेर्नु, ख्याङ्गिरल फोदा दृश्य हेर्नु है। त्यस्तै गरी इक्ता छेगुल इक्ता किताब पढ्नु, सिरल इक्ता कविता पढ्नु है, नोरेरुल इक्ता फेरि गीत पनि पढ्न मिल्छ नि, पढ्न नि मिल्छ, गाउन नि मिल्छ। ओके, त्यसो भए सिनमुनुल इक्ता पत्रिका पढ्नु। यस्तो कुराहरू चाहिँ यति मात्रै होइन, यो त धेरै कुरा पढ्नुपर्ने हुन्छ। तपाईँले एक दिनभरिमा के के काम गरिन्छ सबै पढ्नु पर्यो। अब म यहाँनिर खास गरी छिगुम भनेर लेखेको छ। खास गरी तपाईँहरूले बुझ्नै पर्ने कुरा चाहिँ यस्तो कुरा छ क्या, जहिले पनि के कुरा बुझ्नुपर्ने छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ यहाँ भनेरै लेखिदिन्छु कि थाहा पाउनु पर्ने कुरा छ। तपाईँहरूले यहाँनिर इल्गुवामा है, इल्गुवा भन्ने कुरामा चाहिँ दैनिकी भन्ने कुरा, यो दैनिकी हो है, दैनिकी दिनमा गरिने काम हो। तपाईँहरूले चाहिँ भ प्लस अयो अनि आयो अनि ययो अनि हेयो अनि वयो भन्ने कुरा चाहिँ मैले छुट्टै भिडियो पोस्ट गरेको छु क्या, यो सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल भन्ने टपिकमा यो कुरा चाहिँ तपाईँले सिम्पल प्रेजेन्ट टेन्सको यो कुरा चाहिँ हामीले इन्फर्मल भन्ने टपिकमा राखेको छु क्या मैले युट्युबमा है। त्यसो भएपछि तपाईँले एक दिनभरिमा काम के के गर्नुहुन्छ र यो अयो भन्ने कुरा के हो त भन्दा कन्सोनेन्ट एन्डिङमा लाग्ने, जहाँ चाहिँ ओ र आ आउनु हुँदैन। यो चाहिँ ओ र आबाट आएमा, ओ र आ एन्डिङ आएमा, ओ र आ एन्डिङ आएमा है। त्यसो भएपछि अनि ययो भन्ने कुरा चाहिँ इ एन्डिङ आएमा ययो प्लस गर्नुपर्छ र हादा एन्डिङ आएमा हेयो प्लस गर्नुपर्छ। अनि वयो भन्ने कुरा चाहिँ ब र उ एन्डिङ आएमा ब र उ को प्रयोग गर्नुपर्छ। म आजै तपाईँहरूलाई यो क्लास सकिने बित्तिकै simple present tense with GN sir कोरियन language institute Facebook पेजबाट पनि अपलोड गरिदिन्छु। त्यसो भए तपाईँले त्यहाँनिर यन्सु फाँदा यन्सु फाँदा यन्सु फाँदा अभ्यास गर्नु, यन्सु फाँदा अभ्यास गर्नु, यन्सु फाँदाबाट हादा एन्डिङ हेयो बनाउनु न यत्तिकै, यन्सु यन्सु हेयो अभ्यास गर्छु। फेरि यहाँनिर अर्को शब्द लेख्नु न, इक्ता पढ्नु, इक्ताबाट यत्तिकै इल गयो पढ्छु। त्यस्तै गरी यहाँनिर फेउदा सिक्नु, फेउदाबाट यत्तिकै फेवयो सिक्छु सिक्छिन् सिक्नुहुन्छ। यति मात्रै होइन, सातवटा छ present and grammatical present चाहिँ सातवटा छ। यसलाई एकपटक स्क्रिनसट गर्नुहोस् त। स्क्रिनसट गरिसकेपछि हामीसँगै अगाडि बढ्नुहोला। अब भने सँगसँगै खास गरी हामीले यहाँनिर त्यही भएर यो पढ्नुपर्ने छ। अनि अर्को कुरा, यो कुरालाई चाहिँ खास गरी यो ह्यन्जे भन्ने कुरा चाहिँ कस्तो कुरामा बढी प्रयोग हुन्छ त भन्दाखेरि प्रेजेन्टमा प्रयोग हुने शब्दहरू के के हो त भन्दाखेरि चाहिँ यत्तिकै पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। जस्तै ह्यन्जे भनेको के हो त पहिला बुझ्नु पर्यो। ह्यन्जे भनेको वर्तमान हो। त्यसो भए सिजे भनेको के हो? सिजे भनेको काल हो, टेन्स हो है, टेन्स हो। त्यसो भए यो के केमा प्रयोग हुन्छ त भन्दाखेरि यसरी प्रयोग हुन्छ। यी ओनुल भनेको आज, यी यस्तै गरी योजुम भनेको आज भोलि, आज भोलि। फेरि त्यस्तै गरी यत्तिकै तपाईँले योसे भनेको पनि आज भोलि। त्यस्तै गरी यहाँनिर तपाईँले छिगुम भनेको अहिले, त्यस्तै गरी ह्यन्जे भनेको वर्तमान समय। त्यसो भए ह्यन्दे भनेको आधुनिक हो। यो कुराबाट सुरुवात गर्यो भने एन्सर कि त मनिदा सुम्निदा हुन्छ, कि मनिदा सुम्निदा हुन्छ, कि त भ प्लस अयो अनि आयो ययो हेयो वयो हुन्छ, अनि कि त भ प्लस अ आ य हे व हुन्छ, कि भने दामा फुल स्टप, कि भने नन्दामा फुल स्टप, कि भने नन्देयोमा फुल स्टप, कि भने नन्देमा फुल स्टप हो। यो कुरा बुझ्नको लागि चाहिँ प्रेजेन्ट एन्ड ग्रामेटिकल प्रेजेन्ट भन्ने पढ्नुपर्ने हुन्छ। प्रेजेन्ट टेन्सबाट सुरुवात भएको छ भने यो कुरा यहाँ भएका ग्रामरको सूत्रहरूले इन्डिङ गर्नै पर्छ, कि मनिदा सुम्निदा, कि अयो आयो ययो हे वयो, कि अ आय हे व, कि दा, कि नन्दा, कि नन्देयो, कि नन्दे प्रयोग भनेको प्रेजेन्टमा प्रयोग हुने ग्रामरको सूत्रहरू यसरी लाग्छ भनेर चाहिँ म डिस्क्राइब गरेको छु। त्यसमा त्यो कुरा गएर present and grammatical present with GN sir युट्युबमा सर्च गरेर हेर्नुहोला। र 6:30 जुम अनलाइन क्लासमा पनि ग्रामेटिकल टपिक नै पढाइ भइरहेको कुरा यहाँहरूले थाहा पाउन सक्नुहुन्छ है। खास गरी अयो आयो इ, इल गयो, म गयो, मास्यो, फायो, हेयो, खायो है। यो कुराको चाहिँ तपाईहरूले यति पनि कुरा यहीँनिर बुझ्नुहुन्छ कुन कुरालाई है थोङजाक थोङसा भन्ने छ। विशेष गरी एक्टिभिटिजको चाहिँ भवहरूमा चाहिँ यहाँनिर तपाईँले उल रुल भनेको चाहिँ लाई भनेर लेखेको भए तापनि यो कुरा चाहिँ अब्जेक्टमा लाग्छ भनेर भनेको छ क्या, अब्जेक्टमा। जस्तै उल भन्ने कुरा चाहिँ कन्सोनेन्ट इन्डिङ आयो भने उल लाग्ने, अनि भवेल इन्डिङ लाग्यो भने चाहिँ रुल लाग्ने है। ल यति कुरा हो। फाबुल फाबुल फाप भन्ने कन्सोनेन्ट इन्डिङ भएको भएर फाबुल। अनि त्यस्तै गरी तपाईँले यहाँनिर साग्वा रुल है लाई भने तापनि सबै ठाउँमा अर्थ दिँदैन। त्यसो भए यत्तिकै उन्दोङुल इ उन्दोङ अनि उन्दोङ पछि फेरि उन्दोङ उल, उन्दोङ उल फेरि हादा है, उन्दोङ उल हादा, फेरि यत्तिकै स्याव स्याव रुल स्यावरुल स्यावरुल हादा। यहाँ हेर्नुहोस् त यी कुन कुरामा के कुरा लागेको छ भनेर इजी तरिकाले हामी देख्न सक्छौँ। यहाँनिर उल आएको छ, यहाँनिर रुल आएको छ। उल आएको केमा? कन्सोनेन्ट एन्डिङमा। कन्सोनेन्ट एन्डिङमा उल आएको छ, त्यो भवेल एन्डिङमा रुल आएको छ भन्ने कुरा हो खास बुझ्नुपर्ने तपाईँले है, ध्यान केन्द्रित गरेर बुझ्नुपर्ने यति। यहाँ हेर्नुहोस् न, नभए यहाँनिर हेर्नुहोस्। त्यसो भएदेखि यत्तिकै ध्यान यी वाङमिन सिरुल फाबुल मगयो है, छिया सिनुन छिगुम छेगुल इलगयो है। अनि त्यस्तै गरी मिनमिन आउङ सिनुन ओनोल यङवारुल फायो। केमा उल आयो? उल केमा आयो र रुल केमा आयो? उल कन्सोनेन्ट एन्डिङमा आयो अनि रुल चाहिँ यत्तिकै भवेल एन्डिङमा आयो। यति बुझ्नु न, अरू बुझ्नै पर्दैन है। खास बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो। खास गरी अहिले म निकै खुसी छु कि टपिक चेन्ज भइसकेपछि, बुक चेन्ज भइसकेपछि गा इ उन नुन उल rule quality verb regular verb है, र अब तपाईँले पढ्नुपर्ने कैयौँ विषयवस्तुहरू चाहिँ नयाँ बुकमा थपिदिएको र एकदमै राम्रो सेलेक्टेड 3 लेभलदेखि 4 लेभलसम्म सजिलै ल्याउन सक्नुहुन्छ। यो देख्दाखेरि इजी भएको भए तापनि यहाँहरूले चाहिँ एकदम राम्रोसँग पढ्नुभयो भने, खास गरी स्टुडेन्ट भिजामा जाने साथीहरूले पनि अध्ययन गर्नुभयो भने कोरिया गएर निकै सजिलो हुने र यसको चाहिँ नि प्रभावकारिता पनि निकै राम्रो रहेको जानकारी पनि गर्न चाहन्छु यहाँहरूलाई। अब आलमाजुन गसुल खोल्ला भनेको यी मिल्दो खालको शब्द, यी मिल्दो कुरा खोरुदाबाट खोल्ला छानेर, मिल्दो कुरा छानेर, मिल्दो कुरा खोल्ला भनेको छानेर। त्यस्तै गरी मुन्जाङ भनेको वाक्य, मुन्जाङ भनेको वाक्यलाई वानसँग हाँस्यो भनेको, वानसँग हाँस्यो भनेको पुरा गर्नुहोस्, ए पुरा गर्नुहोस्। अब यहाँ के भनेको होला त, यसो हेर्नु न, हेर्ने कुरा के हो त? अब हेर्ने है, सिनमुन, सिनमुनुल फोदा, मुरुल फोदा, छेगुल फोदा, फाबुल फोदा, चुसरुल फोदा, टेलिभिजनुल फोदा। ए टेलिभिजन हेर्ने भनेर लेख्नु न। फेरि पढ्ने, अनि किताब होइन यहाँ पढ्ने छेक, यहाँनिर चाहिँ ए छेगुल इल गयो है, छेगुल इल गयो है, किताब पढ्ने है। त्यसै गरी यहाँनिर चाहिँ तपाईँले एउटा एउटा कुराहरूलाई रिपिट गर्दै के कुरा पढ्ने है, फेरि के कुरा चाहिँ पिउने, छुसलाई पिउने है, छुसलाई के गर्ने पिउने। अनि त्यसै गरी तपाईँले के कुरालाई पिउने, अर्को त्यहाँ छुसु पनि छ, अर्को फेरि मुरुल है, मूल। त्यसमा के कुरामा एक याद गर्नुहोला, छुसु आयो भने चाहिँ रुल लाउनु पर्यो, फेरि मूल आयो भने चाहिँ रुल लाउनु पर्यो है। यहाँले बुझ्नुपर्ने प्र्याक्टिकल गर्ने कुराहरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर हेर्न त हेर्ने हो है, यङ वा आयो भने टेलिभिजन आयो भने उल लाग्छ, टेलिभिजन भन्ने आयो भने चाहिँ टेलिभिजन उल फयो। फेरि यत्तिकै तपाईँले फेरि अर्को टपिक कुनै लेख्नु पर्यो भने फेरि फरक कुनै भयो। जस्तै यहाँनिर इल गयो भनेको छ, त्यसो भए छेक छेक किताब छेगुल छेगुल इल गयो, छेगुल इल गयो। किताब चाहिँ के त कन्टिन्यू गर्नु यत्तिकै। त्यसो भए यहाँनिर सिनमुन भनेको के हो? सिनमुन भनेको पत्रिका। यहाँ सिनमुन भन्ने कुरामा कन्सोनेन्ट इन्डिङ छ अनि सिनमुनुल हुन्छ त्यहाँ हैन। जे कुराहरूलाई पनि तपाईँले एक एक आपसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। खास गरी कुरा के हो भनेदेखि तपाईँको कुरा चाहिँ के हो, उल र रुल भन्ने कुरा पढेको हो है। यहाँ तपाईँले सिनमुनसँग सिनमुनुल हुन्छ, फापसँग फाबुल हुन्छ, छेकसँग छेगुल हुन्छ, फापसँग फाबुल हुन्छ, छुससँग रुल हुन्छ, टेलिभिजनसँग उल हुन्छ। यति कुरो हो खास कुरा, बाँकी कुरा त पढ्नु न यहाँनिर हेर्नुहोस् त, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। अब नम्बर 2 मा फोगिवा खाची थेवाए बसेयो भनेको छ। उदाहरण जस्तै कुराकानीलाई पुरा गरी हेर्नुहोस् भन्ने कुरा छ र यहाँ सिम्पल प्रेजेन्ट टेन्स पनि छ भने उल रुलको कुरा पनि भनेको छ, ध्यान केन्द्रित गरेर हेर्नुहोस्। त्यसो भए फोगिवा खाची ए उदाहरणमा जस्तै थेवाए बसेयो कुराकानी गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस् है। यहाँनिर तपाईँले सजिलैसँग अफोसेयो, आफोसेयो, यफोसेयो, हेफोसेयो, अफोसेयो। पाङ, यो के हो? पाङ हो, पाङ रोटी वा पाउरोटी। वाङमिन्सी छिगुम मोहेयो, वाङमिन्सी अहिले के गर्नुहुन्छ? यही अवस्थामा अझै भनेको भए के हुन्थ्यो त? अझै मो हेसायो हुन्थ्यो नि, अझै मो हेसायो। हिजो आयो नि, पास्ट टेन्स आयो फेरि त्यहाँ, त्यही भएर छिगुम आयो नि, छिगुम आयो, छिगुम भनेको अहिले, मो हेयो, पाङुल म गयो। फेरि अब यहाँ हुन्छ, अब याङतोमिसी म हेयो, याङतोमिसी के गर्नुहुन्छ? त्यसो भए मुरुल मास्यायो। अब त्यसै गरी अर्को हो हादिसी म हेयो, त्यसो भए छेगुल इल गयो हो। त्यसै गरी सुपिकासी म हेयो, ख्वाजारुल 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 म गयो।
है। त्यसै गरी तपाईँले याङतोमी सी छिगुम मोयो, याङतोमीजी अहिले के गर्नुहुन्छ? यङवारुल फायो, खफिरुल मास्यायो, सागवारुल मगयो, सिनमुनुल फायो, उयुरुल मास्यायो। यति कुरा बुझ्नु पर्यो कि मूलसँग उल लाग्छ अनि मासिदा लाउनुस्, छेकसँग उल लाग्छ, ख्वाजासँग रुल लाग्छ, यङवासँग रुल लाग्छ, त्यस्तै गरी खफीसँग रुल लाग्छ, सागवा रुल हुन्छ अनि सिनमुनुल हुन्छ, उयु रुल हुन्छ। अब यो शब्दसँग अब शब्दहरू प्लस गरिदिनु। मुरुल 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 मासिदा, मुरुल मास्यायो, छेगुल छेगुल इल गयो, ख्वाजारुल मगयो, ख्वाजारुल मगयो, यङवारुल फायो, यङवारुल फायो, खफिरुल खफिरुल मास्यायो, ख्वाजारुल ख्वाजारुल मगयो, ख्वाजारुल मगयो, सिनमुनुल फायो वा सिनमुनुल इल गयो है, दुईटै कुरा भन्न पाइयो। अनि उयुरुल मास्यायो। सिम्पल प्रेजेन्ट टेन्सको अगाडिपट्टि थोङजाक थोङसा भन्ने छ। थोङजाक थोङसा भनेको यहाँहरूले चाहिँ थोङजाक भनेको एक्टिभिटिज अनि थोङसा भनेको भबमा चाहिँ उल र रुल लगाउनु भन्छ के, उल अनि रुल लगाउनु भन्छ के। उल भनेको चाहिँ यहाँ कन्सोनेन्ट इन्डिङ आउँदा, रुल भनेको चाहिँ यहाँ भवेल इन्डिङ आउँदा। मुख्य कुरा नै उलमा के लाग्छ, रुलमा के लाग्छ, इम्पोर्टेन्ट कुरा यही नै हो। स्क्रिनसट गर्दै अगाडि बढ्नुहोस्। अब त्यसो भएदेखिबाट एकदम इजी छ यो कुराहरू, यहाँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। थोरै थोरै यहाँनिर खाना खाइरहेको कुराहरू पढिरहेका छौँ, एकपटक ध्यान केन्द्रित गरौँ है त। त्यसो भए सानो सानो कुराहरू रिपिट गर्दै अगाडि बढाउनेछु, ध्यान केन्द्रित गरेर हेर्नुहोस्। अब हामी हेरौँ, यहाँनिर चाहिँ एकजना फुअङ भन्ने मान्छे छ है, एउटा चाहिँ यहाँ वाङमिन भन्ने मान्छे छ, वाङमिन है, वाङमिन है, र यहाँनिर पनि फुअङको एन्सर छ। हेरौँ के भनेको छ। वाङमिन सी छिगुम मोयो, वाङमिनजी अहिले के गर्नुहुन्छ, अहिले के गर्नुहुन्छ, अहिले छिगुम मोयो, अहिले के गर्नुहुन्छ? छनुन टेलिभिजन फायो, अहिले टेलिभिजन चाहिँ उल्लाएको छ। छनुन टेलिभिजन फायो, अहिले चाहिँ टेलिभिजन हेर्छु। फुअङसिदो टेलिभिजन फायो, फुअङसीले पनि टिभी हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ भनेर सोधेको छ। आनियो छनुन फाबुल मगयो, छनुन फाबुल मगयो, म अहिले चाहिँ भात खान्छु भनेको छ है। खास गरी सिम्पल प्रेजेन्ट टेन्सको है, सिम्पल प्रेजेन्ट टेन्स वा present and grammatical present tense with Jen sir search गर्नुहोला। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा कुरा गरिरहेको छ। एक्चुअली लिसनिङमा लगाउँदाखेरि यो भन्ने अनि यो र यो दुइटै भन्ने अनि यत्तिकै भनेर सकाइदिनु होला है त।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
वाङमिन सी छिगुम होयो, वाङमिन सी अहिले के गर्नुहुन्छ? छनुन टेलिभिजन फायो, म चाहिँ टेलिभिजन हेर्छु। फुअङसीदो टेलिभिजन फायो, फुअङसीले पनि टेलिभिजन हेर्नुहुन्छ।
아니요. 저는 밥을 먹어요.
आनियो छनुन फाबुल मगयो, होइन म चाहिँ भात खान्छु। यत्तिकै कुरा हो कि यहाँ यी मगयो छ एउटा, फायो छ एउटा, फायो छ एउटा, अरू त छैन त्यहाँ केही है। फाइनल लिसनिङ सुनौँ एकैचोटि।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
अब यहाँनिर हामी यसलाई बुझिसकेका छौँ भने थेदाबे पायो एन्सर दिई हेरौँ भनेको छ। वाङमिन सिनुन छिगुम मोयो, वाङमिन सीले चाहिँ अहिले के गर्नुहुन्छ भन्छ। वाङमिन सीले चाहिँ के गर्छ? टेलिभिजनुल टिभीरुल फयो वा टेलिभिजनुल फयो है। त्यसै गरी फुवाङ सिनुन छिगुम टेलिभिजनुल फयो है, यो कुरा चाहिँ होइन। उहाँले चाहिँ फाबुल मगयो हान्यो, फाबुल मगयो, उहाँले चाहिँ के गर्नुहुन्छ त? यत्तिकै फाबुल मगयो। खास कुरा बुझ्नु नि फेरि, यहाँनिर रुल लागेको छ, यहाँनिर चाहिँ उल लागेको छ, इम्पोर्टेन्ट कुरा त्यही नै हो है। यहाँ पनि भन्न खोजेको कुरा माथिको लिस्टिङ अनुसार उत्तर दिई हेरौँ भन्ने टपिक थियो। हेरौँ अब अर्को। त्यस्तै गरी छेसिदेन फेहनुल वार्युङ आय थिवाए बसेयो भनेको छ। उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस्। यसरी चाहिँ कुरा गरेर हेर्नुहोस्, अभ्यास गर्नुहोस्, तपाईँले यन्सुप गर्नुहोस् भनेको है। त्यसो भए छेगुल इक्ता, छेगुल इक्ता किताब पढ्नु, किताब पढ्नु। खफिरुल मासिदा कफी पिउनु, कफी पिउनु। अर्कोले भन्छ सागवारुल मक्ता स्याउ खानु, स्याउ खानु। अर्कोले भन्छ यङवारुल फोदा फिल्म हेर्नु, फिल्म हेर्नु है। कतिवटा वर्ड छ यहाँ भन्दाखेरि चाहिँ एउटा छेगुल इक्ता, एउटा खफिरुल मासिदा, एउटा सागवारुल मक्ता, एउटा यङवारुल फोदा, यङवारुल फोदा फिल्म हेर्नु है। छारासी छिगुम मोयो, ए छारासी अहिले के गर्नुहुन्छ? छारासी छिगुम मोयो, छारासी छाराजी अहिले के गर्नुहुन्छ? अहिले के गर्नुहुन्छ? के गर्नुहुन्छ? छारासी अहिले के गर्नुहुन्छ? छनुन छेगुल इल्गयो, म किताब पढ्छु, अहिले चाहिँ किताब पढ्छु। अनि छिन्सुसिनुन मोयो, छिन्सुसीले के गर्नुहुन्छ? छनुन छिगुम खफिरुल मास्यायो, म चाहिँ कफी पिउँछु है। यत्तिकै कुरा के बुझ्नु पर्यो भन्दा सिम्पल प्रेजेन्ट टेन्सको क्लास हो यो भनेर बुझ्नु पर्यो है। एकदम इम्पोर्टेन्ट छ र हामी यसलाई प्र्याक्टिस गरेर अगाडि बढ्नेछौँ। युएङान फ्युयन भनेको उपयोगी अभिव्यक्ति भन्ने छ, यत्तिकै सजिलो छ, हेर्नुहोला। यहाँनिर याद गर्नुपर्ने कुरा छ यहाँहरूले पनि। त्यसो भए उपयोगी अभिव्यक्तिमा छ अस ओसेयो भनेको अस ओसेयो, फेरि अस ओसिप्सियो, फेरि अस वायो, यत्तिकै वान्यङ हाम्निदा, फेरि वान्यङ वान्यङ हेयो। त्यसो भए थुर ओसिप सियो, फेरि अर्को थुर ओसेयो, फेरि अर्को थुर वायो, थुर वायो, फेरि थुर वा। कुरा यति नै हो। यत्तिकै वर्डहरू हेरौँ। यो अस ओसेयो भनेको मात्रै होइन welcome भन्ने कुरा। हेर्नु, अस ओसेयो भन्ने कुरा मैले यहाँनिर लेखेको छु। यो कुरालाई अस ओसेयो भने पनि, अस ओसिप्सियो भने पनि, अस वायो भने पनि, वान्यङ हाम्निदा भने पनि है, वान्यङ हेयो भने पनि, थुर ओसिप्सियो भने पनि, थुर ओसेयो भने पनि, थुर वायो भने पनि, थुर वा भने पनि welcome नै भनेको हो। भाषाको प्रकार छ नि त है। त्यसो भए तपाईँले अस ओसेयो भने पनि यत्तिकै अस ओ सिप सियो भने पनि असवा वा असवायो भने पनि यो असवायो भन्ने कुराको यो हटायो भने फानमाल भयो। ए यो अस ओसिप्सियो भनेको नोफिमाल, अस ओसेयो भनेको एसामाल, असवायो भनेको एसामाल, असवा यो हटायो भने फानमाल। असओसेयो, असओसिप्सियो, असवायो, असवा, भन्याम्निदा, भन्याङहेयो, भन्याङहे, थुरओसिप्सियो, थुरओसेयो, थुरवायो, थुरवा, सबै कुरा आउनुहोस्, आइजा, आइसियोस्, सबै कुरा त्यही हो। हेरौँ, असोसेयो भित्र आउनुहोस्, यसले के भनेको रहेछ? ए भित्र आउनुहोस्, भित्र आउनुहोस् भनेको त welcome भनेकै हो। म छाजुसेयो के खोज्नु भएको, के खोज्नु भएको, के चाहियो तपाईँलाई, के खोज्नु भएको हो भनेर सोधेको। छुसु हानप्यङ जुसेयो, जुस चाहिँ एक बोतल दिनुहोस्। ए जुस चाहिँ, जुस एक बोतल, जुस एक बोतल दिनुहोस्। अरू कुरै केही छैन त्यहाँ। के छ र त्यहाँ? देख्दिनँ त यस्तो केही पनि। स्क्रिनसट गर्नुहोला, सिम्पल प्रेजेन्ट टेन्सको प्रेजेन्ट एन्ड ग्रामेटिकल प्रेजेन्ट हेर्नुहोला अनि धेरै कुरा बुझ्नुहुन्छ। ओके, त्यसो भए अब हामी छङ्बो वा मुनवामा जाँदैछौँ। हाङ्गुगे छ्वासिक मुनवा है, हाङ्गुगे छ्वासिक मुनवा यत्तिकै भन्छु म, पहिला केही कुरा राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। त्यसो भए यहाँहरूले कोरियाको भुइँमा बस्ने संस्कार, यसलाई तपाईँले कोरियाको स्थापित भुइँमा बस्ने संस्कार, भुइँमा बस्ने संस्कार। पहिला यसमा रहेको केही महत्त्वपूर्ण विषयवस्तुको मिनिङ एकपटक टिपोट गरिदिनेछु। हाङ्गुगे भनेको कोरियाको, छ्वासिक मुनवा भन्ने शब्द पनि वास्तवमा यो छ्वासक भनेको सिट, छारी भनेको पनि सिट। त्यसो भए अनि शिक्षा भनेको खाना, खाना बस्ने बेला त बस्नु पर्यो, भुइँमै बस्ने भन्ने संस्कार छ है। हाङ्गुगे छ्वासिक मुनवा भनेको कोरियाको स्थापित भुइँमा बसेर खाना पनि खान्छन् भन्ने सेन्स लगाएको हो। यहाँ ध्यान केन्द्रित गरौँ। त्योभन्दा पहिला केही कुराहरूले यहाँ माथिको मिनिङहरूमा, टपिकको मिनिङमा केही समस्या छ कि फ्यङ्गा गर्नुहोला, इभ्यालुएसन गर्नुहोला, अनि मात्रै हेर्नु। यहाँ छ्वासकबाट छ्वा भएको, शिक्षाबाट सिक भएको मिनिङ। हाङ्गुगिन दुरुन कोरियन मानिसहरू फाङ्गिना कोठामा अथवा मारुए फादागे भनेको बरन्डाहरूमा, बरन्डा अथवा काठ समेतको बरन्डाहरूमा वा कोठा जान्ने बरन्डाहरूमा फादागे आन्जस भुइँमै बसेर, बरन्डाको भुइँमा बसेर है, बसेर शिक्षारुल हागना खाना खाने अथवा, खाना खाने अथवा गना भनेको अथवा भ प्लस गना भनेको अथवा नाउन प्लस ना इना भनेको पनि अथवा भ भएको भएर त्यहाँ खाना खाने अथवा युसिगुल छुई हानन भनेको आराम गर्ने, आराम गर्ने छ्वासिक मुनवारुल खाजीको इसुम्निदा। छ्वासिक मुनवा भनेको भुइँमा बसेर जीवनयापन गर्ने संस्कार पनि चलिआएको छ, लिइआएको छ। इरान छ्वासिक मुनानन यस्तो प्रकारको भुइँमा बस्ने संस्कार चाहिँ खाजोकिना परिवार अथवा खाकाउन छिङ्गुदुल किरी भनेको परिवार अथवा नजिकैको साथीहरूको बीचको आपसमा, नजिकैको साथीहरूको बीचको आपसमा सोथुङ आगो बातचित गरेर वा कुराकानी गरेर, यो सोथुङ आधा भनेको कुराकानी गर्नु, कुराकानी अथवा संवाद गर्नु, संवाद गरेर युदेकामुल यङसाङ हानन्दे भनेको आत्मीयताको वृद्धि हुने कुरा चाहिँ, आत्मीयताको वृद्धि हुने कुरा, आत्मीयताको कुराकानीबाट आत्मीयताको वृद्धि हुने कुरालाई थोमुल थेम्निदा सहयोग हुन्छ है। यहाँले कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ युदेगामुल 형상하는데 भनेको आत्मीयताको वृद्धि हुन्छ भन्न खोजेको छ यहाँ। युदेखामुल 형상하다 भनेको आत्मीयताको वृद्धि हुने भएकोले त्यो उक्त कुराले, कुराकानीले अथवा यो संवादले चाहिँ आत्मीयताको वृद्धि हुने कुरामा सहयोग गर्छ। छ्वासिक मुनवारो इन्हे, इन्हे भनेको कारण, छ्वासिक मुनवा भुइँमा बस्ने स्थापित संस्कारको कारणले, छ्वासिक मुनवाको कारणले हाङ्गुक सारामधुरुन कोरियन मानिसहरू थेबुबुन छिप आनेस अधिकांश घरभित्र सिनबारुल फतको जुत्ता चप्पल खोलेर सेङवाल हाम्य जीवनयापन गर्नुको साथै भ प्लस यो म्य र उम्य भनेको चाहिँ दै वा साथै अनि र वा भने प्रसङ्ग अनुसार हुन्छ। जीवनयापन गर्नुको साथै सेङवाल हादा भनेको पनि जीवनयापन गर्नु, खजु हादा भनेको नि जीवनयापन गर्नु, जीवनयापन गर्नु भनेको जुत्ता चप्पल खोलेर जीवनयापन गर्नुको साथै फादागे आन्जस भुइँमा बसेर सिक्सारुल हानन सिक्ताङदो खाना खाने रेस्टुरेन्टहरू पनि स्विपके फोल्सी सुविधा सजिलैसँग देख्न सकिन्छ भनेको छ। यसलाई नेपालीमा एकपटक सुन्नुहोस्। कोरियन मानिसहरूले कोठामा अथवा बरन्डामा, कोठामा अथवा काठजन्य बरन्डाहरूमा भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने यो स्थापित भुइँमा बस्ने संस्कार चाहिँ चलिआएको छ वा लिइआएको छ। यस्तो प्रकारको भुइँमा बस्ने संस्कार चाहिँ परिवार अथवा नजिकैको साथीहरूको बिचमा कुराकानी सेयरिङ गरेर आत्मीयताको वृद्धि हुने कुरालाई सहयोग गर्छ। भुइँमा बस्ने संस्कारको कारणले कोरियन मानिसहरू अधिकांश घरमा जुत्ता चप्पल खोलेर जीवनयापन गर्नुको साथै भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ भनेको छ है। रिपिट सुन्दै अगाडि बढ्दै गर्नुहोला, यो कुरालाई याद गर्नु। यो खजुहादा भनेको अनि साल्दा भनेको वा सेङवाल हादा भनेको, सेङवाल हादा भनेको जीवनयापन गर्नु, बस्नु है, बसोबास गर्नु, जीवनयापन गर्नु भनेको है। यो मिनिङ पनि बुझ्नु पर्यो। खजुहादा, सेङवाल हादा, साल्दा, आन्ता, खेसिदा, इत्ता। अब मिनिङ त सिम्पल, एडभान्सबाट पनि हेर्नु पर्यो। ओके, कन्टिन्यू गर्नु होला, यसलाई ध्यान केन्द्रित गर्दै स्क्रिनसट गरेर हेर्नु होला। त्यसो भए कन्टिन्यू गर्दै अगाडि बढ्नुपर्छ। हामी यहाँ चित्रहरू पनि देख्न सक्छौँ, भुइँमा बस्ने र यस्तो टेबलमा बसेर विभिन्न प्रकारको खानेकुराहरू सेवन गरिरहेका देख्न सक्छौँ। त्यसो भए अलिक ध्यान दिएर मिनिङ पनि हेर्ने गर्नुपर्छ। यहाँहरूले मिनिङ हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु, हेरौँ है त। त्यसो भए यत्तिकै पनि सजिलै बुझ्न सक्नुहुन्छ। यहाँ छ्वासिक मुनवागा भुइँमा बस्ने स्थापित संस्कार चाहिँ ह्यन्देएदो, ह्यन्देएदो भनेको आधुनिक समयमा पनि, आधुनिक समयमा पनि छिसोक्तेनन भनेको कायम राखेको, अहिले पनि यो कुरा कायम नै छ अरे है, अहिले पनि चलिरहेको छ भने हो के। छ्वासिक मुनवागा ह्यन्देएदो छिसोक्तेनन इयुनन कायम रहेको, कायम रहेको अनि इयु भनेको चाहिँ कारण चाहिँ है। हाङ्गुगे कोरियाको छन्थोङ नामबाङ भनेको परम्परागत तातो कोठा, परम्परागत तातो कोठा, परम्परागत तातो कोठा। फाङसेङिन भनेको तरिका, तातो कोठा बनाउने तरिका चाहिँ ओन्दोल इ भनेको ओन्दोलको है, ओन भनेको ताक्रम, थोल भनेको तातो कोठा बनाउने तरिकाको, तातो कोठा बनाउने ढुङ्गाको यङयाङ तेमुन इरागो तातो कोठा ओन्दोलको प्रभावको कारणले गर्दा भएर हो रे है। ओन्दोल भनेको, ओन्दो भनेको ताक्रम, थोल भनेको ढुङ्गा, ढुङ्गाबाट तताइएको कोठालाई तातो बनाउने को कारण भएकोले गर्दा हो भन्छ है। ओन्दोल भनेको योभन्दा पहिलाको हामीले क्याप्सुल बुकमा पनि पोस्ट गरेको थियौँ। ओन्दोल हुन् भनेको यो तातो बनाउने कोठालाई तातो बनाउन ढुङ्गाबाट ढुङ्गाको छत राखेर विभिन्न ओन्दोल भन्ने जुन एउटा चलन छ, सिस्टम छ, त्यो ओन्दोलको कारणले गर्दाखेरि ओन्दोल चाहिँ फादागुल तातु तागे भनेको फादाक भुइँलाई तातो बनाउने गरी आनन्द गर्ने हाङ्गुगी कोरियाको छन्थोङ नाम्बाङ भनेको परम्परागत तातो कोठा है। त्यस्तै गरी सिस्टम उरो भनेको तातो कोठा बनाउने सिस्टम अनुसार, तातो कोठा बनाउने सिस्टम अनुसार छन्थोङ नाम्बाङ सिस्टम भनेको चाहिँ छ। छन्थोङ नानबाङ सिस्टम भनेको परम्परागत तातो कोठा बनाउने सिस्टम भनेको हो। सिस्टम है इङ्ग्लिस शब्दबाट। यर खागुगा मोय धेरै परिवारहरू जम्मा भएर आफातेसदो अपार्ट धेरै फर्निचरका सामानहरू वा विभिन्न कुराहरू चाहिँ कलेक्ट गरेर सानन बस्ने आफातेसदो आपातबाट पनि फाइफुरुल फादाके कारा भनेको छ। पाइपमा चाहिँ सक मुनवागा छ्वासिक मुनवागा भुइँमा बस्ने स्थापित संस्कार चाहिँ, भुइँमा बस्ने स्थापित संस्कार चाहिँ 현대에서도 भनेको यो आधुनिक समयमा पनि, नाउडेज पनि, आज भोलि पनि, आधुनिक समयमा पनि छिसोक थेनन इयुनन भनेको कायम रहेको कारण चाहिँ, कायम रहेको इयु भनेको कारण चाहिँ हाङ्गुगे छन्थोङ नाम्बाङ भनेको कोरियाको परम्परागत तातो कोठा है। कोरियाको छन्थोङ नाम्बाङ भनेको छ परम्परागत तातो कोठा, कोठाको ओन्दोल भनेको, ओन्दो भनेको ताक्रम, थोल भनेको ढुङ्गा, ढुङ्गाबाट तताउने कोठालाई ओन्दोलको एउटा प्रक्रिया भनिन्छ। यसको बारेमा हामीले योभन्दा अगाडि नै क्याप्सुलको पोस्ट पनि गरिसकेका छौँ। ओन्दरी यङयाङ ते मुने प्रभावको कारणले गर्दा भनेर भनिन्छ है। यत्तिकै हेर्नु न, यो छसक मुनुवा चाहिँ आज भोलि पनि अथवा आधुनिक समयमा पनि छिसोक तेनन कायम रहेको युनन कारण चाहिँ हाङ्गुगे छन्थोङ नाम्बाङ कोरियाको परम्परागत यो तातो कोठा बनाउने तरिकाको ओन्दरी भनेको ओन्दोलको यङयाङ तेमुन हिरागो हाम्निदा ओन्दोलको प्रभावको कारणले गर्दा हो भनेर भनिन्छ। ओन्दोल हुन् त्यो ओन्दोल चाहिँ फादागुल तातु तागे ओन्दोलले चाहिँ भुइँलाई न्यानो हुने गरी हानन गर्ने हाङ्गुगे कोरियाको छन्थोङ नाम्बाङ सिस्टम भनेको छ। कोरियाको परम्परागत नाम्बाङ सिस्टम भनेको छ। कोरियाको चाहिँ हेर्नु है, कोरियाको हाङ्गुगे भनेको कोरियाको छन्थोङ नाम्बाङ भनेको छन्थोङ भनेको परम्परागत है, अनि नाम्बाङ भनेको तातो कोठा, सिस्टम भनेको कोठा बनाउने सिस्टम भनेको इङ्ग्लिस शब्दबाट आएको। हेरौँ, यो ओन्दोल भन्ने कुरा चाहिँ भुइँलाई न्यानो हुने गरी कोरियाको परम्परागत तातो कोठा बनाउने सिस्टम। अनि 여러 가구가 모여 धेरै परिवारहरू जम्मा भएर सानन बस्ने आफातेसदो अपार्टमेन्टबाट पनि फाइप्रुल फादागे कारा भनेको छ। पाइपलाई काल्दा भनेको बिछ्याउनु, त्यो काल्दा भनेको बिछ्याउनु, पाइपलाई बिछ्याएर है। ए फाइप्रुल फादागे कारा भनेको पाइपलाई भुइँमा बिछ्याएर, पाइपलाई भुइँमा बिछ्याएर है बिछ्याएर तुगौन मुरुल तातो पानीलाई सोनुवा सिखिनन भनेको तातो पानीलाई तुगौन मुरुल सोनुवा सिखिनन भनेको तातो पानीलाई गतिशील बनाउने, तातो पानीलाई चलायमान रहने वा गतिशील राख्ने, तातो पानीलाई गतिशील राख्ने। फाङ्सिक उरो सायाङदेमनिदा। फाङ्सिक भनेको तरिकालाई प्रयोग गरिन्छ है। फाङ्सिक भनेको के हो? वास्तवमा यो फाङ्सिक भनेको सूत्र वा तरिका भनेर बुझ्नुपर्छ भने फाङबप भन्यो भने तरिका भनेर बुझ्नुपर्छ। भनेको पानीलाई गतिशील रूपमा चलाइराख्ने एउटा फाङ्सिक तरिका हो, सायाङदेमनिदा प्रयोग गरिन्छ अरे। फाक्केसनन बाहिर चाहिँ छुरो सोफाना, बाहिर चाहिँ सोफा, प्राय गरी सोफा अथवा उइजाए आन्जा कुर्सीमा बसेर सेङ्वाल हानन जीवनयापन गर्ने। छलमुन सारामदुल्दो भनेको जवान मानिसहरूले पनि छिबान भनेको घरभित्र, छिबानेसनन घरभित्र चाहिँ छाजु तातुतान फादागे आन्जा प्राय गरी न्यानो भुइँमा बसेर थिबिरुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हाम्निदा है रेस्ट गर्ने पनि गरिन्छ भनेको छ। यहाँनिर चाहिँ तपाईँले भ प्लस गिदो हाम्निदा भनेको ने पनि गरिन्छ भनेको ने पनि गरिन्छ। फेउदा आयो भने फेउगिदो हाम्निदा, खाँदा आयो भने खागिदो हाम्निदा। ओके, त्यसो भए एकपटक टोटलमा नेपाली हेरौँ। छ्वासिक मुन्वा भन्ने कुरा चाहिँ भुइँमा बस्ने संस्कार भन्ने कुरा चाहिँ आधुनिक समयमा पनि अथवा आजभोलि पनि त्यसमा चाहिँ कायम रहेको कारण चाहिँ कोरियाको परम्परागत तातो कोठा बनाउने तरिकाको ओन्दोलको प्रभावको कारणले गर्दा हो भनेर भनिन्छ। ओन्दोल भन्ने कुरा चाहिँ भुइँलाई न्यानो हुने गरी गरिने कोरियाको परम्परागत तातो कोठा बनाउने सिस्टम अनुसार विभिन्न परिवारहरू जम्मा भएर आपातबाट पनि अपार्टको पाइपलाई अपार्टहरूमा पनि पाइपलाई चाहिँ भुइँमा बिछाएर तातो पानी चाहिँ गतिशील रहने, तातो पानीलाई चाहिँ चलायमान रहने तरिका अनुसार प्रयोग गरिन्छ। भनेको त्यो तल पाइपमा चाहिँ पानी घुमिरहेको हुन्छ, उक्त पानी चाहिँ तातो हुन्छ, त्यो तातो पानीले चाहिँ त्यो तातो कोठालाई पनि तातो बनाउने काम गर्दछ भनेको छ। बाहिर पनि प्राय गरी सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मानिसहरूले पनि घरभित्र चाहिँ प्राय तातो भुइँमा चाहिँ बसेर टिभी हेर्ने अथवा रेस्ट गर्ने पनि गरिन्छ भनेको छ। यो यहाँ यो टपिकलाई तपाईँले छ्वासिक मुन्वा भन्ने टपिक चाहिँ तपाईँले योभन्दा पहिलाको लेसनमा पनि थियो भने केही थोरै शब्दहरूलाई तलमाथि गरेर राखिएको छ। यहाँहरूले स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला भने आज केही परीक्षा सम्बन्धी शब्दको बारेमा भने, भोलि चाहिँ म तपाईँलाई परीक्षासँग सम्बन्धित टपिकको बारेमा पनि भन्दै विषयगत कुराहरूसँग पनि अगाडि बढाउने जानकारी गर्न चाहन्छु। स्क्रिनसट गर्दै हेर्नुहोला।
अब यहाँ वागिन हेयो चेक गर्नुहोस् भन्ने छ। छिगुम हागो इन्नन मुरुल छिगुम हागो इन्नन इरुल माराल्सु इत्ता, अहिले गरिरहेको कुरालाई कुरा गर्न सकिन्छ अरे। थोङजाक मित सामुरे ख्वानाल अविरुल माराल्सु इत्ता भनेको छ। यहाँ तपाईँले चाहिँ थोङजाक एक्टिभिटिज तथा अब्जेक्टहरूको बारेमा कुराकानीको चाहिँ शब्द भण्डारको बारेमा पनि कुरा गर्न सकिन्छ भनेको छ भने मुहसुल हानन्जी मुतको थेदा भाल्सु इत्ता भनेको छ। के कुराको बारेमा सोधेर, कुनै पनि कुराहरूको बारेमा सोधेर एन्सर दिन सकिन्छ भन्ने कुरामा हामी पुगेका छौँ। अब भने यत्तिकै इपिएस टपिक इक्की भन्ने टपिकमा हामी पुगेका छौँ। थोरै यो इपिएस टपिकको इक्की चाहिँ एउटा एउटा गरेर यहाँहरूले उत्तर दिन पनि सक्नुहुन्छ। कमेन्ट गर्दै यसको एन्सर यो हो, यसको एन्सर यो होइन भनेर तपाईँलाई खुल्ला अधिकार पनि छ। म तपाईँहरूलाई पनि एकचोटि यसो हेरौँ त, मैले यहाँ बोलिन्जेलसम्म यहाँले कमेन्ट गरिसक्न सक्नुहुन्छ है। त्यसो भए तलको नेउङ्गा भनेको विषयवस्तुसँग ख्वान्गे इन्नन गत भनेको थियो नि अघि, ख्वान्गे इन्नन खुरिम भनेको सम्बन्धित भएको खुरिम भनेको चित्रलाई, खोरुसिप्सियो भनेको छान्नुहोस् है। यति हेरिहालौँ न, कति पनि गाह्रो कुरा छैन। योरिरुल हागो इस्मिदा खाना पकाइरहेको छ भन्छ के, खाना पकाइरहेको छ, पकाइरहेको छ। अहिलेसम्म त तपाईँ कमेन्ट गर्न पक्कै सक्नुहुन्छ होला। यहाँ खाना पकाइरहेको तपाईँ देख्नुहुन्छ, कति नम्बर हुनसक्छ खाना पकाएको? योरिरुल हागो इस्मिदा, यहाँ खाना पकाएको देखिँदैन पक्कै, यहाँनिर खाना पकाएको देखिन्छ भनेपछि नम्बर 2 मा रहेको छ। यहाँनिर चाहिँ खोङ्बु हादा अथवा इक्ता लेख्नु पर्यो, खोङ्बु हादा अथवा यसलाई इक्ता भनेर पढ्नु पर्यो भने यो छङ्सो हादा भन्नु पर्यो। यो पनि मिलेन, यो पनि मिलेन। यहाँनिर चाहिँ के गरेको छ, शिक्षारुल मक्ता लेखेको छ, फाबुल मक्ता लेखे पनि पाइयो, फाबुल मक्ता भनेको भए एन्सर हुन्थ्यो, त्यसैले एन्सर 2 हुन्छ। कमेन्ट गर्दै अगाडि बढ्नु। अब यहाँनिर तपाईँले यसो हेर्नुहोला, यहाँ खोङबुरुल हागो इस्मिदा भनेको छ, यसले अध्ययन गरिरहेको छ भन्छ, अध्ययन गरिरहेको छ, अध्ययन गरिरहेको छ भनेको छ क्या। अब यहाँनिर अध्ययन गरिरहेको छ, यहाँ गाना दा लेखेको छ, 4 नम्बरमा भेट्यो है। यहाँ चाहिँ काम गरिरहेको छ होइन, यहाँ खफिरुल मासिको सुविधा भएन, यहाँनिर चाहिँ सामान केही किनिरहेको छ पनि भएन। खास गरी तपाईँले पढ्नै पर्ने कुराको बारेमा एकै मिनटको बारेमा यो स्क्रिनसट गर्नुहोस्। म थोरै केही विषयवस्तु रिपिट गर्न गइरहेको छु, ध्यान केन्द्रित गरेर हेर्नुहोस्। यहाँले खास गरी यो टपिकमा अघि अयो आयो थियो भने तपाईँले खास गरी त्यहाँ एकदमै प्रेजेन्ट है यत्तिकै तपाईँले 현재 진행 시제 भनेको प्रेजेन्ट कन्टिन्युस टेन्स है। खास गरी प्रेजेन्ट कन्टिन्युस टेन्समा के के कुरा हुन्छ भन्ने कुराको बारेमा हेरौँ है त। त्यसो भए भ प्लस यत्तिकै गो इस्सुम्निदा, फेरि यत्तिकै गो इस्सयो, फेरि यत्तिकै गो इस्स, फेरि यत्तिकै गो इत्ता, फेरि यत्तिकै गो इन्नन्दा, फेरि यत्तिकै, फेरि यत्तिकै गो इन्नन देयो, फेरि यत्तिकै गो इन्नन्दे भनेको के हो भन्दा यो चाहिँ यी रहेको छु नि त, यसको नाम चाहिँ यी रहेको छु नि त। ठ्याक्कै यही कुराको यो फानमालमा प्रयोग हुने कुरा चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। कुनै पनि कन्टिन्युस टेन्सको सूत्र हुन्छ, दा हटाई सूत्र प्लस गर्ने अपवाद हुँदैन।
दा हटाई यत्तिकै सूत्र चाहिँ प्लस गर्ने, अपवाद हुँदैन है, अपवाद हुँदैन। त्यसो भए यहाँनिर यसमध्येमा गोइसुम्मिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे मध्ये इन्फर्मलको मात्र यसको बारेमा मात्रै त्यहाँ भनेको छ। खादा आयो भने के लेख्नु पर्यो? खादा आयो भने खादा आयो भने जानु भएपछि खागो इसयो लेख्नु पर्यो। तर मैले त त्यति मात्रै पढेर पुग्छ भन्दिनँ, हेर्नु होला। खागो इसुम्निदा, खागो इसयो, खागो इस, खागो इत्ता, खागो इन्नन्दा, खागो इन्नन्देयो, खागो इन्नन्दे। फेरि यहाँनिर सादा आयो भने पनि, सादा आयो भने पनि त्यसो भए दा हटाएर सागो इसुम्निदा, सागो इसयो, सागो इस, सागो इत्ता, सागो इन्नन्दा, सागो इन्नन्देयो, सागो इन्नन्दे हुने भयो नि त। त्यसो भए यत्तिकै तपाईँले यहाँनिर फे उ दा, फेउदा भनेको सिक्नु आयो। त्यसो भए फेउगो इसुम्निदा, फेउगो इसयो, फेउगो इस, फेउगो इत्ता, फेउगो इन्नन्दा, फेउगो इन्नन्देयो, फेउगो इन्नन्दे। तर यो लेसनमा चाहिँ के छ? यो लेसनमा चाहिँ यत्तिकै फेउगो इसयो मात्रै पढाएको छ, यति मात्र। यो त इन्फर्मल हो, यो त इन्फर्मल मात्रैको पढाइ भयो। तपाईँले present continuous and grammatical present continuous tense with JN sir युट्युबमा अर्को सर्च गर्नु होला त, विथ जेएन सर भनेर माथिको टपिकलाई ठ्याक्कै त्यही present continuous tense with JN sir भन्ने सर्च गर्नु त युट्युबमा। अनि धेरै कुरा त त्यहीँनिर बुझ्नुहुन्छ। तपाईँले पढ्नुहुन्छ, के के कुरा छुट्नुहुन्छ। हामी किताब मात्रै पढ्न थाल्यौँ भने ग्रामर भुल्यौँ भने त गइहाल्यो त, यता कुलो काट्दाखेरि उताको चाहिँ गयो अरे, त्यस्तो हुनु भएन। रेगुलर प्र्याक्टिस गर्ने, लेख्ने टाइम दिएको छु, स्क्रिनसट गर्ने टाइम दिएको छु, दा हटाई सूत्र प्लस गर्ने, अपवाद यसको हुँदैन। Continue please. यस्तै गरी अब हामी यहाँनिर पढिसकेका छौँ खोङबुरुल हागो स्मिदावाला पढिसक्यौँ भने अब 3 नम्बरको कुरालाई हामी पढ्न गइरहेका छौँ। सानो सानो कुराहरूबाट हेर्नेछौँ, हेरौँ है त। 3 नम्बर, 3 र 4 के भनेको छ एकचोटि हेरौँ। त्यसो भए यत्तिकै पनि हेरौँ। थाउमजुङ तलको मध्ये है, थाउम भनेको तलको, जुङ भनेको मध्ये, तलको कुरा मध्ये मिचुल छिन फुबुन भनेको अन्डरलाइन गरेको है, अन्डरलाइन गरेको फुबुनी भनेको भागलाई है, अन्डरलाइन गरेको फुबुनी भनेको भागलाई मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। कमेन्ट गर्नुहोस्, यहाँहरूले कमेन्ट गर्नुहोस् त मिल्ने कुरा कुन चाहिँ होला भनेर कमेन्ट गर्नुहोस्। 1 नम्बरमा छ भनेको यहाँ छेगी इल गयो भनेको छ, पटक्कै मिलेन। यहाँनिर थोङजाक छ नि त, जहिले पनि यदि यहाँ थोङजाक छ भनेपछि, थोङजाक एक्टिभिटी छ भनेपछि चाहिँ यसको अगाडिपट्टि जहिले पनि उल वा रुल लाग्नुपर्छ, त्यसैले त्यो 1 नम्बर भएन। 2मा मुरुल मुरुल मास्यायो, मुरुल मास्यायो। त्यसकारणले याद गर्नुहोला जहिले पनि त्यो उल रुलको पछाडिपट्टि थोङजाक आउनुपर्छ अरे क्या है, एक्टिभिटिज आउनुपर्छ। त्यसो भए आयो, सकिहाल्यो एन्सर। छनुवाए हेयो, छनुवा रुल हेयो हुन्थ्यो, छनुवारुल हेयो हुन्थ्यो है, छनुवारुल हेयो हुन्थ्यो, त्यही भएर यो लेखेन, त्यसैले यो मिलेन। अनि सिनमुनुल सिनमुन उल हुन्थ्यो त्यहाँ, सिनमुनुल फायो हुन्थ्यो, त्यसैले त्यो कुरा मिलेन। त्यसैले मुरुल मासी मास्यायो एन्सर मिल्नको पछाडि चाहिँ त्यसो भए उल रुल पछाडि बल्ल थोङजाक हुन्छ, एक्टिभिटिज हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नम्बर 4मा त्यसो भए नम्बर 4मा उन्दोङुल हेयो हायो लेख्या छ, उन्दोङुल हेयो लेख्नुपर्छ है, उन्दोङुल हायो है। यत्तिकै होइसा ए खा आयो, उनसे खा आयो, टेलिभिजनुल फायो, ओके। यत्तिकै यहाँ पनि मिस्टेक। र खफिरुल मासिओ, मास्ययो हुनुपर्ने हैन, यत्तिकै कुरा। अनि यो खा आयो भएन, खायो हुन्थ्यो, के हुन्थ्यो? खायो हुन्थ्यो। अनि यहाँ के हुन्थ्यो? उन्दोङुल हेयो हुन्थ्यो। अनि यहाँ के हुन्थ्यो? मासिदाबाट यत्तिकै मास्ययो हुन्थ्यो हैन। टेलिभिजनल फायो, फोदाबाट टिभी हेर्छु भन्ने कुरालाई एन्सर। यसरी तपाईले के कुरा गल्ती छ भन्ने कुरा पत्ता लगाउनको लागि खास गरी चाहिँ तपाईले भ प्लस अयो अनि आयो अनि ययो अनि हेयो अनि वयो भन्ने कुरा सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल क्लियर गर्नुहोस् भन्ने टपिक हो के यो। Present and grammatical present with JN sir search गर्नुहोला, धेरै कुरा बुझ्नुहुन्छ। क्रेस छङदाबन साबन इम्बिदा नम्बर 4 मा रहेको एन्सर। ओके, अब भने हामी टपिक चेन्ज गर्न गइरहेका छौँ। नम्बर 5 मा गएको विषयवस्तुलाई एकपटक हेर्नुहोस् है। नम्बर 5 मा रहेको विषयवस्तुलाई हेर्नुहोस्, ध्यान केन्द्रित गर्दै अगाडि बढ्न सक्नुहुन्छ। नम्बर 5 मा यहाँनिर के के कुरा भनेको छ? थामखुरुलीको तलको प्यासेजलाई पढेर, खुरुल भनेको प्यासेजलाई इको भनेको पढेर, नेयोङ्वा भनेको विषयवस्तुसँग खातुनगात भनेको मिल्दो कुरा, खोरुसिप्सियो भनेको छान्नुहोस्। एकदम इजी छ, एकदम ध्यान दिएर पढ्नुभयो भने गाह्रो केही पनि हुँदैन है। हाङ्गुगिन दुरुन कोरियन मानिसहरू चाहिँ, हाङ्गुगिन दुरुन कोरियन मानिसहरू चाहिँ है, कोरियन मानिसहरू चाहिँ थेबुबुन छिबानेछ अधिकांश घरभित्र चाहिँ, अधिकांश घरभित्र चाहिँ, अधिकांश घरभित्र चाहिँ सिनमुनुल फतको जुत्ता खोलेर सेङ्वाल हाम्य जीवनयापन गर्नुको साथै, जीवनयापन गर्नुको साथै फादागे आन्जस भुइँमा बसेर सिक्सारुल आगना खाना खाने अथवा है, खाना खाने अथवा टिभीरुल फोगिदो हाम्निदा है, टिभी हेर्ने पनि गर्दछन्, टिभी हेर्ने पनि गर्दछन् भन्छ है। यत्तिकै हेरौँ। त्यसो भएदेखि हामीले बुझ्न सक्छौँ। त्यसो भए इरान यस्तो प्रकारको छ्वासिक मुनानन, यस्तो प्रकारको भुइँमा बस्ने संस्कार चाहिँ फादागुल तातुतागे भुइँलाई तातो हुने गरी गरिने, तातुतागे हानन न्यानो हुने गरी गर्ने, हाङ्गुगे कोरियाको छन्थोङ नाम्बाङ भनेको परम्परागत तातो कोठा, परम्परागत तातो कोठा, परम्परागत तातो कोठा फाङ्सिक तेमुने तरिका भएकोले गर्दा अनि के भन्छ सेङ्ग्यनान गसुल भनेको देखा पर्ने कुरालाई पनि ह्यन्देदो भनेको आधुनिक समय आजभोलिमा पनि के भन्छ छिसोक तेगो इस्मिदा है भनेको के भनेको छ भन्दाखेरि चाहिँ कायम गरेको आधुनिक समयमा पनि यो हेन्दे भनेको आधुनिक समयमा पनि कायम रहेको छ भन्छ के। आधुनिक समयमा पनि कायम रहेको छ। हुन त त्यो परम्परागत कुरा हो, अहिले पनि त्यो चाहिँ कायम नै रहेको छ भन्छ के। फादागे सनन भुइँमा चाहिँ छुरो सोफाना प्राय गरी सोफा अथवा उइजाए आन्जा कुर्सीमा बसेर सेङ्वालानन जीवनयापन गर्ने। छलमुन चारन्दुल्दो छलमुन भनेको जवान मानिसहरूले पनि छिबानेसनन घरभित्र चाहिँ छाजु तातुतान फादागे आन्जा प्राय गरी न्यानो भुइँमा बसेर थिबिरुल फोगना टिभी हेर्ने अथवा सेगिदो हाम्निदा है रेस्ट गर्ने पनि गरिन्छ। भ प्लस गिदो हाम्निदा है नि पनि गरिन्छ, नि पनि गरिन्छ है। सायोङ हादा आयो भने सायोङ हागिदो हाम्निदा है प्रयोग गर्ने पनि गर्दछन्। छिसोक तैदा भनेको कायम रहनु, कायम रहनु है। छिसोक तैगो स्मिदा भनेको कायम रहिरहेको छ है। अर्को कुरा छन्थोङ नानबाङ फाङसिक भनेको छ परम्परागत रुमलाई तातो बनाउने तरिका, परम्परागत रुमलाई तातो बनाउने फाङसिक भनेको तरिका। हेर्नुहोस् है यहाँ यो याद गर्नु होला है। छन्थोङ नाम्बाङ फाङसिक भनेको परम्परागत कोठालाई तातो बनाउने तरिका। त्यही मुने त्यस्तो कारणले गर्दा देखा परेको कुरा चाहिँ 현대 भनेको आधुनिक अनि छिसोक दैको स्मिता भनेको कायम रहेको छ भनेको छ। यहाँहरूले अब एकपटक नेपालीमा सुन्नुहोस्। कोरियन मानिसहरूको अधिकांश घरमा चाहिँ जुत्तालाई खोलेर जीवनयापन गर्नुको साथै भुइँमा बसेर खाना खाने अथवा टिभी पनि हेर्ने गर्दछन्। यस्तो प्रकारको भुइँमा बस्ने संस्कार चाहिँ भुइँलाई न्यानो हुने गरी गर्ने कोरियाको परम्परागत तातो कोठा बनाउने तरिकाको कारणले गर्दा देखा परेको कुरो भएर आज भोलि पनि अथवा आधुनिक समयमा पनि कायम रहेको छ। भुइँमा प्राय सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्र प्राय गरी न्यानो कोठामा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्दछन्। भुइँमा बसेर टिभी हेर्ने आराम गर्ने पनि गर्दछन्। 1 नम्बर छसिक मुनानन भनेको भुइँमा बस्ने संस्कारमा चाहिँ हाङ्गुकी कोरियाको छन्थोङ सेङवाल फाङसिक इम्निदा परम्परागत जीवनयापन गर्ने तरिका हो रे। परम्परागत जीवनयापन गर्ने तरिका हो भन्छ। त्यो कुरै हो, पहिलादेखि चलिआएको कुरा हो। 한국인들은 집안에서 신발을 신고 생활합니다. कोरियन मानिसहरू चाहिँ घरभित्र जुत्ता खोलेर जीवनयापन गर्छन् है। जीवनयापन गर्न चाहिँ जुत्ता चप्पल खोलेर जुत्ता चाहिँ लगाएर है। यहाँ के भन्यो भन्दाखेरि सिनबारुल सिन्दा भनेको जुत्ता लगाउनु, जुत्ता चप्पल लगाएर जान्छन् भन्छ। यहाँ चाहिँ माथि खोलेर जान्छन् भनेको छ। फेरि सिनबारुल फत्ता, सिनबारुल फत्ता भनेको जुत्ता खोल्नु है, खोल्ने अनि लगाउने कुरा गरेको छ है। यहाँ याद गर्नुहोला। र यो त्यसैले मिलेन। कोरियन मानिसहरू घरभित्र चाहिँ जुत्ता चाहिँ लगाएर जीवनयापन गर्छन् भनेको छ, त्यो पनि मिलेन। नम्बर 3 मा 한국인들이 바닥에 앉아서 식사하지 않습니다. खाना खाँदैनन् भन्छ है। भनेको कोरियन मानिसहरू चाहिँ भुइँमा बसेर खाना खाँदैनन् भनेको छ, खाना खाने पनि छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ। नम्बर 4 मा छलमुन सारामदुरुन छ्वासिक मुनाए इक्सुक आजी आन्सुमिदा। इक्सुक आधा भनेको बानी परेको छैन भन्छ। जवान मानिसहरूले पनि घरभित्र चाहिँ प्राय न्यानो भएर चाहिँ भुइँमा बसेर टिभी हेर्ने अथवा रेस्ट पनि गर्ने गर्दछन् भनेको थियो भने इक्सुक आधा भनेको बानी पर्नु, इक्सुक याद गर्नुहोला, इक्सुक आधा भनेको बानी पर्नु, बानी पर्नु, बानी परेको छैन भन्छ। यहाँ चाहिँ कुर्सीमा बसेर जीवनयापन के अरे के भन्छ सोफामा बस्ने अनि जीवनयापन गर्ने जवान मानिसहरूले पनि घरभित्र चाहिँ प्राय गरी न्यानो भएर भुइँमै बसेर टिभी हेर्ने अथवा रेस्ट गर्ने पनि गर्छन् भनेपछि यहाँ बानी परेको छैन भनेको छ। 4 नम्बरले मिल्दैन। अनि कोरियन मानिसहरूले भुइँमा बसेर खाना खाँदैनन् भनेको छ, 3 नम्बरले मिलेन।
अनि 2 नम्बरले कोरियन मानिसहरू चाहिँ घरभित्र चाहिँ जुत्ता चाहिँ लगाएर जीवनयापन गर्छन् भनेको उल्टो भयो, मिलेन। 1 नम्बरले भन्छ छ्वासिक मुनानन हाङ्गुकी छन्थोङ सेङवाल फाङसिक इम्निदा भन्छ। यो छ्वासिक मुनवा चाहिँ स्थापित भुइँमा बस्ने संस्कार चाहिँ कोरियाको परम्परागत जीवनयापन गर्ने तरिका हो भन्ने कुरालाई चाहिँ छङदाबुन इल्बन इम्निदा हो। यही प्रकृतिको हामीले यो लेसनभन्दा पहिलाको पुरानो बुकहरूमा पनि पढिसकेका थियौँ। तपाईँहरूलाई एउटा सिद्धान्त लास्टमा भन्न गइरहेको छु। पुरानो कोट लगाऊ तर अहिले कोर्स चेन्ज भएको बुक चाहिँ किन, यानि कि यो थोरको भनाइ हो, पुरानो कोट लगाऊ तर नयाँ कोट किन भन्ने सिद्धान्तलाई स्थापित गर्दै नयाँ कोर्स भोलिबाटै नयाँ बुक स्टार्टिङ भइरहेको जानकारी गराउँदै यहाँहरूलाई जुम अनलाइन क्लास 6:30 जुम अनलाइन क्लासको लागि 9806917190मा वाट्सएप म्यासेज गर्नुभयो भने 9806917190मा वाट्सएप म्यासेज गर्नुभयो भने जुम अनलाइन क्लास र होस्टेल सहित कोरियन भाषा क्लासको बारेमा थप इन्फर्मेसन पनि पाउनुहुनेछ भन्दै इक्जामको डेटसम्म इमान्दारीपूर्वक पढाउने जानकारी गर्दै अब भने म अर्को टपिकतर्फ लागिरहेको छु। स्क्रिनसट गर्नुहोस्। अब हामी यहाँनिर फेरि थोरै इपिएस टपिक थुक्कीको बारेमा हामी पढ्न गइरहेका छौँ। के भन्छ होला यहाँहरूले अनुसन्धान गर्दै बस्नुहोला र टेक्निकल डिपार्टबाट मलाई नन्दु सर र राज सरले साथ दिनुभएको छ। त्योभन्दा पहिला यहाँहरूलाई म लिस्टिङले के कुरा भन्छ माथिको क्वेसन लेख्छु। थामुल थुक्को तलको कुरालाई सुनेर सुन्ने बित्तिकै कमेन्ट गर्नुहोला है। सुनेर आलमाजुन गसुल मिल्दो कुरा खोरुसिप्सियो छान्नुहोस्। प्लिज तपाईँहरू रेडी हुनुहोला, लिस्टिङ बज्न लागेको छ। अब सुनौ है त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
오케이, 이것은 사과입니다. 이것은 사과입니다. 이것은 사과입니다. यो चाहिँ स्याउ हो भन्यो। त्यसो भए सागवा भनेको स्याउ त्यसले भनेकै छ। फाजी भनेको पाइन्ट भनेको छैन। ख्वाजा भनेको बिस्कुट है। त्यसै गरी यहाँनिर सोफा भनेको सोफा नै भयो। कमेन्ट गर्नुहोला। 이것은 사과입니다. यो चाहिँ स्याउ हो भनेपछि त यहाँनिर 정답은 1번 입니다. 1 number answer रहेको छ। एकछिन रोकिदिनु होला। 2 देखि 3 मा थामुल थुक्को तलको कुरालाई सुनेर नेउङ्वा भनेको विषयवस्तुसँग ख्वाङ्गेन्नगत भनेको सम्बन्धित भएको कुरा, सम्बन्धित भएको क्रिम चित्र चाहिँ खोरुसिप्सियो छान्नुहोस्। जुन चित्रको बारेमा भन्छ त्यसैलाई छानिदिनुहोस्। अब म यहाँहरूले के कुरा भन्छ र तपाईँहरूले एकपटक कमेन्ट गर्नुहोला। Comment please.
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번.
지금 뭐 해요?
운동해요.
지금 뭐해요? 지금 뭐해요? अहिले भनेको कुरा 지금 뭐해요? 지금 뭐해요? अहिले के गर्नुहुन्छ? एन्सर भनेको थियो 운동해요. 운동해요. खेल खेल्छु वा व्यायाम गर्छु। यहाँनिर त छादा गरेको छ, छादा गरेको छ है, छादा गरेको छ। कमेन्ट गर्नुहोस्। यहाँनिर मासिदाबाट छादाबाट यसरी छायो भने भए मिल्थ्यो, मासिदाबाट यसरी मास्यायो भने भए हुन्थ्यो। यहाँनिर फेरि उन्दोङ हेयो भनेको थियो, उन्दोङ 운동해요 है, यहाँनिर फेरि 일해요। याद गर्नुहोला। अझै पनि तपाईलाई कमेन्ट गर्न सम्भव छ। के भनेको थियो? छिगुम मोहेयो, अहिले के गर्नुहुन्छ? उन्दोङ हेयो, खेल खेल्छु वा व्यायाम गर्छु भनेको थियो भने यहाँ खेल खेलेको चाहिँ कति नम्बरमा देख्न सकिन्छ? पक्कै हामी 3 नम्बरलाई हामी एन्सर मान्न सकिन्छ। छङदाबुन साम्बन इम्निदा 3 नम्बरमा रहेको कुरालाई एन्सर बनाउनु पर्यो। ओके, अब 3 नम्बरलाई हेर्नुहोस्, 3 नम्बर सुन्नुहोस्, हेरौँ 3 नम्बर।
3번.
지금 뭐 해요?
텔레비전을 봐요.
지금 뭐 해요? 지금 뭐 해요? अहिले के गर्नुहुन्छ? 텔레비전을 봐요. 텔레비전을 봐요. 텔레비전을 봐요. अहिले के गर्नुहुन्छ? टेलिभिजन हेर्छु। कमेन्ट प्लिज। तपाईहरुले देखिरहनु भएको छ। र 지금 뭐 해요? 3 नम्बरको क्वेसन, 지금 뭐 해요? अहिले के गर्नुहुन्छ? टेलिभिजनल भयो, टेलिभिजन हेर्छु। त्यसो भए यहाँ के गरेको छ? आराम गरेको छ है, सुई आयो छ, सुई आयो भने भए हुन्थ्यो है। 2 नम्बरले के भन्यो? टेलिभिजनुल भयो, टिभी हेर्छु भन्यो, दुईले भने हो त्यो है। त्यसै गरी यहाँनिर के गर्यो? छन्वा हेयो, छन्वा हेयो, यसले के गर्यो? सलगजी हेयो है, भाँडा माझेको छ अथवा टिभी त हेरेको छैन। त्यसैले छङदाबुन इबन इम्निदा। त्यसै गरी अब 4 र 5 मा हामी गइरहेका छौँ, हेरौँ है त। Continue please, continue.
4번부터 5번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요?
주스를 마셔요, जुस पिउनुहुन्छ भनेर
1. 네, 주스를 사요. 2. 네, 주스가 없어요. 3. 아니요, 주스예요. 4. 아니요, 주스를 안 마셔요.
यत्तिकै ध्यान केन्द्रित गर्नुहोस्। तलको प्रश्नलाई सुनेर सोधिएको प्रश्नको मिल्दो उत्तरलाई छान्नुहोस् भनेको थियो। क्वेसन थियो यो, एन्सर हामी यो मध्ये चारवटा मध्ये हामी छान्नुपर्छ। यहाँ चारवटा मध्ये सुसुरुल मास्यायो, जुस पिउनुहुन्छ भनेर सोधे, जुस पिउने हो भनेर अहिले सोधे हो के खास, किनभने त्यहाँ अहिले प्रेजेन्टको कुरा हामी भइरहेको छ। ने छुसरुल सायो, हजुर जुस किन्छु। यसले के भन्यो? जुस किन्छु। आनियो अर्को ने छुसुगा ओप्सयो, हजुर रे हजुर, अनि जुस छैन, हजुर हजुर जुस छैन। अर्को आनियो छुसे हो, होइन जुस हो, होइन रे अनि जुस हो। आनियो छुसरुल आन्मासयो, होइन म जुस पिउँदिनँ। एन्सर मिल्यो, होइन होइन जुस पिउँदिनँ, होइन म जुस पिउँदिनँ भन्ने कुरालाई एन्सर। त्यसो भएपछि नम्बर 5 मा के भन्छ सुनौ।
5번.
유진 씨는 뭐 해요?
युजिन सिनन मोहेयो, युजिन सिनन मोहेयो, युजिन सीले के गर्नुहुन्छ अरे? युजिन सीयो।
1. 유진 씨예요. 2. 영화를 봐요. 3. 회사에 안 가요. 4. 유진 씨를 만나요.
ओके, यहाँ भन्थ्यो युजिन सिनन मोहेयो। त्यसो भए युजिनजीले के गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोधे। फिल्म हेर्छु, यङवारुल फायो, युजिन सी हो भन्छ के, नुगु एयो भनेपछि युजिन सी हो। होइसाई आन खायो, कम्पनीमा जाँदिन, कम्पनीमा जाँदिन। अनि यङवारुल फायो, फिल्म हेर्छु। एन्सर चाहिँ के थियो? फिल्म हेर्नुहुन्छ, हेर्नुहुन्छ है। युजिन सी मान्नायो, युजिन सीलाई भेट्छु रे, पटक्कै मिलेन। त्यसैले मिल्छ के हो भन्ने कुरा चाहिँ यसरी दैनिक रूपमा आदान प्रदान गर्नुहोला र 6:30 जुम अनलाइन क्लासमा भेटौँला भन्दै 6:30 जुम अनलाइन क्लासको लागि 9806917190 मा वाट्सएप म्यासेज गर्नुभयो भने जुम अनलाइनको क्लासको साथमा तपाईँलाई होस्टेल सहितको कोरियन भाषा क्लासको स्टार्टिङ टाइम रेगुलर पढाउने छु। अब म 6:30 थोरै ग्रामेटिकल क्लास पढाउने छु भने भोलिदेखि वा पर्सिदेखिबाट नयाँ क्लास बिल्कुल एक लेसनबाट जुम अनलाइन क्लासमा कुरा गर्दै पढाउँदै अगाडि बढ्दै यहाँहरूको रिजल्ट स्थापितको कामना व्यक्त गर्दै एक्जामको डेटसम्म इमान्दारीपूर्वक पढाउने बाचा व्यक्त गर्न चाहन्छु। Welcome JN sir कोरियन language इन्स्टिट्युटको आधिकारिक रूपमा सञ्चालित युट्युब च्यानलको स्टुडियोबाट र जुम अनलाइन क्लासको सञ्चालनबाट चलिरहेको यो क्लासमा सबैलाई सपोर्ट गर्नेछु। 감사합니다।